Presented by Smart Wealth Pro, Stock Market Simplified. Supported by Sign Resuga Development Bank, Sign for your shining life. Indostan Himalaya Resort, where nature meets luxury. Travel partner, BeatMyTrip.ai, your trip, your terms. Brewed by Caffeine, we love espressoism. Payment partner, eSewa, सबै सधैँ सँगै।
नमस्कार, बजेटका कुरा सिजन 2 मा स्वागत छ। म विनय कुमार। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गरेको छ। जेनजी आन्दोलनको जगमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारको यो पहिलो बजेट हो। समग्रमा बजेट कस्तो आयो? बजेटका सकारात्मक र नकारात्मक पक्ष के हुन्? राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दै आएको सामाजिक न्याय सहितको उदार अर्थतन्त्रलाई यो बजेटले अङ्गीकार गर्यो कि गरेन? यो बजेटले आम नागरिकको अपेक्षा र निजी क्षेत्रको मागलाई सम्बोधन गरेको छ कि छैन? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ अर्थशास्त्री डाक्टर रघुवीर विष्ट र नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक श्रेष्ठलाई। दुवैजनालाई स्वागत छ।
नमस्कार।
सुरु गर्छु म रघु सरबाटै। सरकारले ठुलो आकारको बजेट सार्वजनिक गरेको छ। समग्रमा यो बजेट कस्तो आयो?
नीतिमा जुन सरकारले आफ्नो नीति ल्याएको छ त्यसको स्पिरिटमा उभिएको बजेटको रूपमा हामी लिन सक्छौँ। यसलाई सुशासनलाई प्राथमिकतामा राखेर, केन्द्रबिन्दुमा राखेर आर्थिक उत्पादन र आर्थिक रूपान्तरण र आर्थिक सुधार र जुन चाहिँ डिजिटलाइजेसनको बेसमा चाहिँ हामीले आएको देखिन्छ। र जुन हामीसँग दुईवटा चुनौती थिए, एउटा चाहिँ नि ग्रे लिस्टको र एउटा विकासशील राष्ट्रको चाहिँ नि अपग्रेडको कुरालाई, त्यो र साथमा चाहिँ नेपालको अर्थतन्त्रमा देखिएको शिथिलतालाई यसले चिर्ने हिसाबमा लगानी र मागलाई बुस्टअप गर्ने हिसाबमा हामी बजेटलाई हेर्न सक्छौँ।
आकारलाई हेर्दाखेरि स्वाभाविक देखिन्छ कि अस्वाभाविक?
आकारले क्रमभङ्गता चाहिँ गरेको छ। यो पालि चाहिँ योजना आयोगले जुन ढङ्गको सिलिङ दिन्थ्यो, जुन परम्पराहरू थियो, योजना आयोगको सिलिङलाई चाहिँ मेन्टेन गर्ने, त्यो भित्र रहेर बजेटको आकार बनाउने, त्यसलाई चाहिँ यो सरकारले धेरैवटा राजनीतिक क्रियाकलापमा गरिरहेको क्रमभङ्गता, यसको निरन्तरता हामी बजेटमा पाउँछौँ। र एउटा सानो राष्ट्र र विकासशील राष्ट्रहरूको सवालमा हामीले विकासको जुन चाहना छ, हामीले समृद्धि खोजेका छौँ र साथसाथमा आर्थिक रूपान्तरण खोजिरहेका छौँ र त्यो दुवै चिजको लागि हामीले घाटा बजेट नै हाम्रो यो चाहिँ अभ्यास भइआएको उपकरणको रूपमा परम्परागत रूपमा जुन चाहिँ हामीले उपयोग गरिरहेका छौँ, त्यसैको निरन्तरताको रूपमा हामी लिन सक्छौँ। र स्वाभाविक रूपमा सरकारले मितव्ययिताका कुराहरू गर्दा गर्दै पनि चालु खर्चलाई चाहिँ करिब करिब चाहिँ 1 खरबको हाराहारीमा चालु खर्च वृद्धि गरेर यो आकार चाहिँ वृद्धि गरेको बजेटको रूपमा हामी लिन सक्छौँ। तर जब हामी पुँजीगत संरचनाका कुराहरू गर्छौँ, पुँजीगत खर्च या चाहिँ हामीले वित्तीय व्यवस्थापनका कुरा गर्दाखेरि यो बजेट चाहिँ वित्तीय व्यवस्थापनको भारले थिचिएर आकार वृद्धि भएको हिसाबमा हामी देख्न सक्छौँ। र जब हामी राजस्वका कुराहरू गर्छौँ, त्यहाँ चाहिँ हाम्रो महत्त्वाकांक्षा झल्किन्छ कि जस्तो लाग्छ, या चाहिँ हामीले जुन कुराहरूबाट लेसन लर्न गर्नुपर्ने त्योबाट नचेटेको हो कि भन्ने कुरा पनि देखिन्छ। किन भन्दाखेरि गत साल चाहिँ हामीले करिब करिब चाहिँ 12 खरबको हाराहारीमा राजस्वको लक्ष्य राखेका थियौँ त्यो बजेटमा। अहिले हामी 10 खरबको 10 खरब मात्रै उठेको अवस्था छ। 2 खरबको न्यूनता हामीले भोगिरहेका छौँ र जसका कारणले गर्दाखेरि हाम्रो ऋणमा चाहिँ ऋणको भार चाहिँ वृद्धि भएको अवस्था छ। र स्वाभाविक रूपमा त्यसले चाहिँ के गरेको अवस्था छ भन्दाखेरि सावा र ब्याजको अहिले हामीले वित्तीय व्यवस्थापनमा 4 खरब 22 अरबको बजेट चाहिँ पाउन सक्नुहुन्छ। त्यसमा चाहिँ 62% चाहिँ सावा र ब्याज तिर्नलाई हामीले चाहिँ उपयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। र यसमा चाहिँ 6 खरब 57 अरब हिजोको भन्दा ठुलो मात्रामा यसको चाहिँ ऋण चाहिँ बढ्ने यसले देखाएको छ। ऋण लिनु नराम्रो होइन, तर त्यसको हामी कतिको सदुपयोग गर्छौँ, कतिको उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्छौँ र विनियोजन गर्छौँ भन्ने कुरा ठुलो कुरा हो। तर अहिलेसम्मको हाम्रो हेर्दाखेरि चाहिँ नि हामी प्रदेश सरकार सञ्चालन गर्न या चाहिँ अनुत्पादक क्षेत्रमा चाहिँ राजनीतिक क्रियाकलापहरूलाई प्रोत्साहन गर्नको लागि हामी ऋण लिएर अगाडि बढिरहेको छौँ र जसको डिपार्चर यो बजेटमा हुन सकेको अवस्था छैन। त्यसले गर्दाखेरि राजस्व महत्त्वाकांक्षी छ। अनुदान जुन चाहिँ हामीले अर्थशास्त्री र लोकप्रिय र विश्व बैङ्कमा या अन्य चाहिँ संस्थामा काम गरेको हिसाबमा अनुदान एकदमै उच्च रूपमा बढ्छ भन्ने उहाँको सम्बन्धले यो बजेटमा प्रभाव पर्छ भनेर आशा गरिएको थियो, त्यो आशा देख्न पाइँदैन र अन्तिममा चाहिँ ऋणमा आधारित हजुर।
हामी डिपार्चर बजेटबारे एकैछिनपछि कुरा गर्छौँ। म पहिला दीपक सरको प्रतिक्रिया लिइहाल्छु।
अनि
दीपक सर, बजेट कस्तो आयो समग्रमा?
समग्रमा बजेट हामी हिजो संसद भवनमा गएर सुन्दाखेरि अत्यन्त राम्रो लागेको थियो। अब अध्ययन गर्दै जाँदाखेरि हाम्रो देशको राज्यपछिको बाध्यता पनि हामीले बुझ्नुपर्छ भन्छु म। अब भर्खर डाक्टर साहबले भन्नुभयो जस्तो महत्त्वाकांक्षी बजेट पनि हो र राजस्वको जुन लक्ष्य 14 खर्बको लियो, अहिलेको सिनेरियोमा त्यो पुरा गर्न नसकिने त होइन, तर त्यो राजस्वको लक्ष्य पुरा गर्नको लागि नेपालमा रोजगारीको अवसर र व्यवसायको अवसरमा वृद्धि गर्न सक्ने जुन सम्भावना थियो, त्यो सम्भावनालाई यो बजेटले पुरै हदसम्म बोक्न सकेको चाहिँ देखिएन। हामी त्यो भन्छौँ, किन हामीले पटक पटक सम्बन्धित सबैलाई यो बजेटमा नेपालमा व्यावसायिक वातावरण सुधार्न र व्यापार व्यवसाय गर्ने मूल्य घटाउनेको विषयमा हामीले ध्यान आकर्षण गर्दै आइरहेका थियौँ। अब भन्नुपर्दा हामीले यो बजेट अहिलेसम्म सरसर्ती अध्ययन गऱ्यौँ, धेरै कुराहरू अध्ययन गर्न अझै पनि बाँकी हुन सक्छ। व्यवसायीले आफ्नो व्यवसाय गर्नलाई सजिलो कहाँ कसरी हुने हो, यहाँ केही पनि स्पष्टता चाहिँ हामीले देखेनौँ। र अर्को कुरा, हामीले रोजगारीको अवसरको कुरा सधैँ गर्छौँ र रोजगारीको अवसर सिर्जना गर्नको लागि यहाँको उत्पादन क्षमता बढाउनु पर्यो, हाम्रा भएका उद्योग व्यवसायको उत्पादकत्व बढाउनु पर्यो, सहजीकरण गर्नु पर्यो भनेर जुन हामी भन्छौँ। अहिले पनि हिजो हामीले संसदमा बजेट सुन्दाखेरि 360वटा आइटममा अन्तशुल्क हटाइएको भनियो, हामीले थपडी पनि बजायौँ। तर अध्ययन गर्ने क्रममा नेपालमा उत्पादन हुने धेरैजसो सामग्रीमा हाल पनि अन्तशुल्क विद्यमानै रहेको देखियो। भनेपछि के त भन्दा हामीले जे जस्तो आश गरेका थियौँ त्यो पुरा हुन सकेका छैन होला। अब आयकरको न्यूनतम सीमा 10 लाख रुपियाँ पुर्याइदियो, यो अत्यन्त सकारात्मक कुरा हो, हामीले सधैँ उठाएका हौँ। र आयकरको यो सीमा 10 लाख पुगेपछि यसले हाम्रो तल्लो स्ल्याब बढ्न जाँदाखेरि व्यक्तिले एक्स्ट्रा खर्च गर्न सक्ने जुन क्यापेसिटी बिल्डअप भएको छ त्यो चाहिँ पक्कै पनि बजारमा त्यो पैसा फ्लो हुन्छ। तर नेपालमा उत्पादन हुन वृद्धि हुन सकेन भनेदेखि त्यसले अन्ततोगत्वा नेपालको कन्ज्युमरले विदेशी सामान प्रयोग गर्ने परिस्थिति आउँछ। र अर्को कुरा भन्नुपर्दा यो स्यालेरीको वृद्धि पनि गरियो, जुन अत्यन्त सकारात्मक कुरा हो। र हामीले सधैँ भने चाहिँ कुरा चाहिँ यो स्यालेरी वृद्धि गर्ने क्रममा सुविधालाई पनि ध्यान दिएर गरिदिए भए अझ बढी प्रभावकारी हुन्थ्यो। किन नत्र यो तलब वृद्धि हुने बित्तिकै यसले बजारमा अर्कोतर्फ असर गर्न सक्छ। र निजी क्षेत्रले हामीले पनि हरेक दुई दुई वर्षमा न्यूनतम वेतनलाई पनि परिमार्जन गर्दै आइरहेका थियौँ र बजारमा अहिले सुस्तता छ। यो सुस्ततालाई चिर्नलाई चाहिँ अझ सरकारले केही प्रयास गर्न चाहिँ जरुरी।
भनेपछि बजेटले निजी क्षेत्रलाई जुन दिनुपर्ने कन्फिडेन्स हो त्यो दिन सक्यो कि सकेन?
उहाँहरूले दिन्छु भन्नुभएको त हो, तर हामीले पाइसकेका चाहिँ छैनौँ। स्पष्ट भन्नुपर्दा निजी क्षेत्रले आश गरेको अनुरूप सबै चाहिँ भएको छैन।
अर्थमन्त्री स्वर्णिम वाग्लेले के भन्नुभएको थियो भने यसपटकको आर्थिक वर्षको बजेट, आगामी आर्थिक वर्षको बजेटमा बजेट डिपार्चर हुन सक्छ, डिपार्चर बजेट ल्याउँछौँ भन्नुभएको थियो।
बजेट आइसक्यो। सरले अघि पनि डिपार्चरको कुरा गर्दै हुनुहुन्थ्यो। डिपार्चर बजेट आएको देखियो कि देखिएन, अथवा के ल्याउँदा डिपार्चर हुन सक्थ्यो?
उहाँले जे चाहिँ नि दाबी गरेको छ त्यो कुराको केही रिफ्लेक्सन यसमा देख्न पाइन्छ। हामीले हाम्रो 30-32 वर्षको दौरानमा हामीले 61सम्म चाहिँ नि हाम्रो चाहिँ नि पुँजीवाद र चाहिँ नि निजीकरण, उदारवाद र चाहिँ विश्वव्यापीकरणका कुराहरूलाई चर्को रूपमा यसले नै हाम्रो भाग्य चाहिँ निर्माण गर्ने र यसले नै भाग्य परिवर्तन गर्ने र आर्थिक क्रान्ति गर्ने हिसाबमा व्याख्या गरेका थियौँ र त्यो पाटो यो बजेटमा हामी झल्को पाउँदैनौँ। त्यो फिलोसफिकल डिपार्चर हो। अर्को कुरा 61 पछि हामी समाजवादका कुराहरू गर्न थालेका थियौँ। हामी वितरण गर्नुपर्छ, मान्छेको सामाजिक सुरक्षाहरू वृद्धि गर्नुपर्छ र वितरण गरेपछि मात्रै सबै चिज चाहिँ नि राज्यमा चाहिँ नि इक्विटी इस्टाब्लिस हुन्छ, पिपलको वेलफेयर हुन्छ, गरिबी निवारण हुन्छ। यी सबै कुराहरू गर्दै आइरहेका थियौँ र निजी सम्पत्तिलाई चाहिँ नि क्रिटिकल्ली र निजी लगानीलाई जुन चाहिँ नि पुँजीवादले भन्छ त्यसलाई हामी चाहिँ नि आलोचनात्मक हिसाबमा ल्याएका थियौँ, जसले गर्दाखेरि लगानी चाहिँ नि सङ्कुचन यो बजेटमा त्यो पाउनुहुन्न। र त्यो दुवै कुराको मैले किन कन्टेक्स्ट जोडेको भन्दाखेरि यो बजेट फिलोसफिकल डिपार्चर हो। यसले अर्थतन्त्रको जे समस्या छ यसलाई स्पष्ट गर्दैन कि हामी यो चाहिँ नि सैद्धान्तिक हिसाबमा यो गर्छौँ। यसले चाहिँ नि मिश्रित अर्थव्यवस्थालाई चाहिँ नि व्याख्या गरेको हामी पाउँछौँ र त्यो भन्नुको अर्थ नेपालको जे आवश्यकता छ, नेपालको अर्थतन्त्रमा जे समस्या छ त्यो सम्बोधन गर्न प्रयास गरेको देखिन्छ। दोस्रो डिपार्चर के पाउन सकिन्छ भन्दाखेरि हामीले प्रायःजसो चाहिँ नि विभिन्न चाहिँ नि यदि बजेटहरूमा 30 वर्षसम्म हेर्दाखेरि ट्याक्स कटको एप्रोचलाई मान्दैनौँ। अर्थतन्त्रमा शिथिलता छ, रोगी छ भयो भने हाम्रो उद्योग व्यवसायलाई चाहिँ आत्मविश्वास र आर्थिक गति बढाउनको लागि सहजीकरण गर्ने, त्यसमा चाहिँ केही छुटहरू उपलब्ध गराउने, उहाँहरूको यदि कन्फ्लिक्ट छ या समस्याहरू छ त्यसलाई तदारुकताका साथ सम्बोधन गर्ने, त्यो कुराको पाटो चाहिँ पहिलोपल्ट मलाई जहाँसम्म लाग्छ ऐतिहासिक नै हुनुपर्छ ट्याक्स कटको एप्रोचलाई चाहिँ नि यसले ल्याएको छ। र यो भन्नुको अर्थ हामी सैद्धान्तिक रूपमा लोवर ट्याक्सको एप्रोच र ट्याक्स बेस चाहिँ नि बढाउने हिसाबमा यसले फलो गरेको देखिन्छ। यो भन्नुको अर्थ अर्थशास्त्रीय हिसाबमा यसले त्यो चाहिँ नि सिद्धान्तलाई यो बजेटमा उपयोग र सदुपयोग गरेको हामी पाउँछौँ। दोस्रो डिपार्चर हो। तेस्रो डिपार्चरमा हामी चाहिँ नि के पाउन सक्छौँ भन्दाखेरि हामीले सांसदहरूको कुरा गरौँ या चाहिँ अन्य तबका तबकाका कुराहरू, उनीहरूको स्वार्थ समूह एकदमै हाबी हुन्थ्यो। यो गरे हुन्थ्यो, यो विकास यो चाहियो, यो विकास यो चाहियो। त्यो यो बजेटमा तपाईँले त्यो पाउनुहुन्न। यो बजेटले जुन राष्ट्रिय आवश्यकता के छ, राष्ट्रिय आवश्यकता यो पूर्वाधारको यो जस्तै कतिवटा पूर्वाधारहरू अहिले निर्माण गरिरहेका छौँ त्यसलाई निरन्तर गर्ने कुराहरू यसले ल्याएको छ र कति नयाँ कुरा पनि आवश्यकताको हिसाबमा त्यहाँ प्राथमिकतामा राखेको हामी पाउन सक्छौँ। र अर्को त्यो भइसकेपछि यो तेस्रो डिपार्चर हो। चौथो डिपार्चरमा हामी के पाउन सक्छौँ भन्दाखेरि डिजिटलाइजेसनका आर्थिक सुधारका कुराहरूलाई यसले अगाडि सारेको छ र डिजिटलाइजेसनलाई चाहिँ एकदमै समग्र एकदमै उपयोग गरेर हामीले प्रत्येक ठाउँमा सेवाहरूलाई सुधार गर्न सकिन्छ या रेकर्ड किपिङलाई सुधार गर्न सकिन्छ। त्यो चिजलाई यसले आर्थिक रूपान्तरणको रूपमा हामी डिपार्चरको रूपमा पाउन सक्छौँ। यो पाँचौँ भयो। छैठौँमा के पाउन सक्नुहुन्छ भन्दाखेरि हाम्रा प्रत्येक बजेटहरू चाहिँ उत्पादनका कुराहरू गर्छ। हाम्रो पहिलो चरणको चाहिँ हामीले कुरा गर्दाखेरि निजी क्षेत्रले बाहेक उत्पादन गर्नै हुँदैन, सरकार फेसिलिट मात्रै गर्ने कुराको एडभोकेसी र हामी बहसहरू गर्दै आइरहेका थियौँ र त्यही हो कि भन्ने लागेको थियो। त्यो चिज हाम्रो रिफ्लेक्सन नभइसकेपछि दोस्रोमा आउँदाखेरि समाजवादको जुन चाहिँ फिलोसोफिकल कुराहरू ल्याउँदाखेरि त्यसमा वितरण गरेपछि पुग्छ है, पैसा जहाँबाट ल्याऊ त्यो महत्त्वको विषय छैन, निजी क्षेत्रलाई पनि अङ्कुश लगाऊ, जे जे गर्नु मन लाग्छ उनीहरूको चाहिँ नि त्यो हाम्रो पुँजी जुन छ त्यो चाहिँ नि एकदमै ठिक होइन, यो चाहिँ नि के पुँजी भन्छ त्यो मैले बिर्सेँ ठ्याक्कै शब्दावली, त्यो पुँजी ब्लेम चाहिँ नि त्यस्तो थियो। त्यो पाटोलाई यसले शुद्धिकरण गरिदिएको अवस्था छ। भन्न खोजे यसले चाहिँ नि शिथिलता भयो भने केनिसियन एप्रोचमा के भन्छ भने राज्यले लगानी गरेर उत्पादनको वातावरण तयारी गर्नुपर्छ भन्ने हिसाबमा आएको छ।
र त्यो भइसकेपछि निजी क्षेत्रलाई पनि बुस्टअप गर्ने र साथमा अन्य लगानीलाई पनि आकर्षित गर्ने हिसाबमा त्यो पनि भन्न खोजेको हाम्रो बजेट चाहिँ उत्पादनको लाइनमा फर्केको छ, सेवा होइन या चाहिँ अन्य क्षेत्र। अनि अर्को कुरा एउटा के पाउन सक्नुहुन्छ भन्दाखेरि हामीले जुन चाहिँ राष्ट्रिय अर्थतन्त्र बनाउने हो त्यो सेवा क्षेत्र मात्रै वृद्धि भएर हुँदैन, हाम्रो चाहिँ कृषि र साथै चाहिँ उद्योगको पनि बेस चाहिँ बढ्नुपर्छ भन्ने एप्रोच चाहिँ फर्केको अवस्था छ। प्राय किन भन्दाखेरि हाम्रो संरचना कस्तो भइसकेको छ भन्दाखेरि उल्टो पिरामिड छ क्या, सेवा क्षेत्र ठुलो छ कि उद्योग चाहिँ नि अझ सानो छ, त्योभन्दा सानो चाहिँ जुन स्रोत र साधन दिन्छ त्यो चाहिँ नि अझै सानो कृषि क्षेत्र भइरहेको खुम्चिँदै खुम्चिँदै आएको अवस्थालाई त्यसलाई थोरै चाहिँ नि विस्तार। अनि अर्को कुरा हामीले यो सातौँ हो, आठौँमा चाहिँ के पाउन सक्नुहुन्छ, प्रत्येक बजेटले रोजगारीका कुराहरू गर्छ नीति तथा कार्यक्रममा पनि, तर ठोस कार्यक्रमहरू ल्याएको अवस्था थिएन। त्यो रोजगारी पूर्ण रूपमा निजी क्षेत्रले देओस् भन्ने हिसाबमा हामी पाउन सक्छौँ। तर यो बजेटले चाहिँ नि सरकारले पनि थोरै इन्भेस्टमेन्ट गरेर रिभाइभ गर्न सक्यौँ भने हामीले रोजगारी सिर्जना गर्न सकिन्छ कि, र त्यसपछि गएर निजी क्षेत्र पनि लय लयमा लाग्यो भने आर्थिक वातावरण तयारी र रोजगारलाई थोरै मात्रा सम्बोधन गरेर विदेशमा जुन युवाहरू गइरहेको छ त्यसलाई रोक्न सकिन्छ कि भन्ने हिसाबमा आठौँमा पाउनुहुन्छ। र विप्रेषणका सवालमा विप्रेषणलाई हामीले मूल सूचाङ्कको रूपमा मात्र युज गर्थ्यौँ। फरेक्स छ, आहा क्या छ, सुन कानमा सुन छ, दङ्ग परेको अवस्था छ, यसलाई उपयोग गरेर केही मात्रामा आर्थिक उत्पादनमा र आर्थिक सेवामा र रूपान्तरण गर्न सकिन्छ, सदुपयोग गर्न सकिन्छ कि भन्ने कुरा यो बजेटमा हेरेको हामी पाउन सक्छौँ। नौमा के पाउँछौँ भन्दाखेरि देशमा सबै चिज गर्ने कुराहरू जे जे गरे पनि सुशासन नभइकन हुँदैन है। भन्न खोजे भ्रष्टाचारमा सदाचारिता यदि चाहिँ शून्य सदाचारिता भएन र सुशासन भएन भने हाम्रो औद्योगिक वातावरण र नीतिको कार्यान्वयन र बजेटको कार्यान्वयन यी सबै चिज हुँदैन भन्ने हिसाबमा यसलाई चाहिँ प्रमुख आर्थिक सुधारको हिसाबमा हामीले देख्न सक्छौँ। र त्यसको लागि चाहिँ नि म कर्मचारीको मनोबल नबढेसम्म चाहिँ नि कुनै पनि बजेट कार्यान्वयन हुँदैन, कुनै पनि विकासका कार्यक्रमहरू अघि बढ्दैन, त्यो चाहिँ नि त्यसमा चाहिँ नि करप्सन हुने सम्भावना हुन्छ भन्ने हिसाबले उनीहरूको मनोबललाई चाहिँ वृद्धि गर्न 3-4वटा चिज गरेको छ। एउटा तलब वृद्धि गरेको छ, त्यो तलबलाई हेर्नुभयो भने करिब करिब त्यो ट्याक्सको चाहिँ क्याप मात्रै चेन्ज गर्दाखेरि 66,000 रुपियाँ उसको चाहिँ ट्याक्स चाहिँ तिर्नु बचत हुँदो रहेछ, 66,000। र अहिले अब हामीले चाहिँ जुन स्यालेरी वृद्धि गऱ्यौँ त्यसले करिब करिब चाहिँ कति हुँदो रहेछ भन्दाखेरि 15,000 रुपियाँको हाराहारीमा त्यो चाहिँ नि फेरि उसलाई छुट पाउँदो रहेछ। यो दुवै चिजले जुन शिथिलता छ बजारलाई बुस्टअप गर्न र साथै चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्न सहज हुन्छ कि भन्ने हिसाबमा यो पाटो बजारसँग हाम्रो तलब वृद्धिलाई जोडेको छ र उद्योग व्यवसायको कर छुट गरेपछि महँगी चाहिँ नहुने हिसाबमा यसलाई बढावा दिन चाहिँ थोरै चाहिँ केही कुराहरू डिपार्चर गरे तापनि क्रमभङ्गता पूर्ण रूपमा भएको अवस्था छैन।
निजी क्षेत्रलाई पनि सँगै लिएर अघि बढ्न खोजेको देखिन्छ।
त्यो चाहिँ उहाँहरूको बुस्टअप नभइकन त हुनेवाला नै छैन, बजार त चलायमान हुँदै हुँदैन।
जनश्रेष्ठ सरले पनि यो बजेटलाई सकारात्मक रूपमा लिनुभएको भनेर प्रतिक्रिया दिइसक्नु भएको छ। सीएनआईले पनि सकारात्मक रूपमै छ, जस्तो कि नीतिगत स्थायित्वको कुरा गरेको छ, आर्थिक सुधारको कुरा गरेको छ, यसलाई सकारात्मक रूपमा लिनुपर्ने उहाँहरूको प्रतिक्रिया थियो। अब यो बजेटलाई निजी क्षेत्रको लागि डिपार्चर हुन सक्छ कि सक्दैन? के के कुरा समेट्नु पर्थ्यो, के के कुरा छुट्यो?
अब निजी क्षेत्रले केही पाएन भन्ने कुरा चाहिँ होइन, दिने प्रयास उहाँहरूले गर्नुभयो, तर हामीले चाहेको पाइएन भन्ने कुरा मात्र हो। अब सबैभन्दा मुख्य कुरा नेपालमा हुने ससाना व्यवसाय होला या ठुलो होला, यहाँको उत्पादकत्व वृद्धि गर्नको लागि सहजीकरण गरिनु पर्थ्यो। मैले अघि पनि भनिसकेँ, हामीले नेपालमा उत्पादन हुने सम्पूर्ण वातावरणीय प्रभाव विपरीत हुने या स्वास्थ्यलाई हजार्डियस हुने बाहेकका नेपालमा उत्पादन हुने सम्पूर्ण सामग्रीहरूमा अन्तशुल्क छुट हुनु पर्यो। यसले सामग्रीको कस्ट पनि बढ्यो र व्यापार गर्नलाई असुविधा भयो, गाह्रो भयो भनेर हामीले धेरैचोटि कुरा गरेका थियौँ। यसमा केही चिजमा अन्तशुल्क हटाइएको हिजो बजेट वक्तव्यमा आइए पनि धेरै चिजहरूमा अझै पनि यथावतै छ र मैले आज बिहान अध्ययन गर्दाखेरि धेरै चिजमा त अझ बढाइएको पनि देखेको छु अन्तशुल्क।
किन यो अन्तशुल्क कस्तो विषय हो भन्दा अन्तशुल्क कस्ट मात्र होइन, यो ह्यासल पनि हो भन्छु। किन ससाना व्यवसायलाई यसलाई बाँधिन आवश्यक थिएन। किन अन्तशुल्कको त्यो टोटल भार जुन छ त्यो भार त्यो सबै प्रोडक्टले त्यत्तिकै कन्ट्रिब्युट गरे पनि होइन, त्यसलाई सहजीकरण गर्न सकिन्थ्यो। एउटा कुरा नेपालमा उत्पादन हुने हकमा। अनि अर्को कुरा म के गर्छु भन्दा हामीले मागी आएको चाहिँ यो अडिट रिपोर्ट जुन सो गर्ने छ र भ्याटमा छुट दिने प्रक्रिया छ नि, भ्याटको दर्ता गर्नु नपर्ने स्ल्याब बढाइदिनुहोस्, यसले गर्दाखेरि चाहिँ ससाना व्यवसायहरू स्वरोजगार पनि सिर्जना हुन सक्थ्यो, त्यसलाई छुट दिनु पर्थ्यो। र अर्को कुरा हामीले गरेको यो उद्योग व्यवसाय दर्ता गर्ने प्रक्रियामा हिजो एकद्वार नीति चाहिँ भनियो। यहाँ सबैभन्दा ठुलो ह्यासल भनेको सानो ठुलो जुनसुकै उद्योग भन्नुहोस्, तपाईँलाई म भन्छु यो बजेटले सम्बोधन गर्न सक्थ्यो के त भन्दा हालको लागि उद्योग व्यवसाय दर्ता गर्दा वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने जुन पद्धति थियो त्यसलाई सहजीकरण गर्न सकिन्थ्यो, त्यो हुन सकेन। अनि स्थानीय निकायबाट लिनुपर्ने स्वीकृतिहरू हाल पनि धेरै झन्झटिलो प्रक्रियागत छ, त्यसलाई सहजीकरण गर्न सकिन्थ्यो, त्यो सम्बोधन हुन सकेका छैन। र अहिले आएर यहाँ काठमाडौँमा उद्योग विभागमा दर्ता भएका धेरैजसो फाइलहरूलाई अब प्रदेशमा सार्ने प्रक्रिया सुरु भएको छ। त्यसले गरेर पनि यो आर्थिक वर्षमा अलिकति यो काम पनि झन्झटिलो हुने पक्कै थर छ। र हामी जहिले पनि के भन्थ्यौँ भन्दा नेपालमा उत्पादन हुनु भनेको एक्सपोर्ट गर्न नसके पनि आयात प्रतिस्थापन गर्ने उद्योगहरूले त्यत्तिकै ठुलो योगदान दिएको हुन्छ, त्यसलाई पनि हेरिनु पर्थ्यो आयात प्रतिस्थापन गर्ने उद्योगहरूलाई। त्यसले के गर्छ त भन्दा रोजगारीको अवसर वृद्धि गर्छ र हाम्रो देशमा भएको अक्जिलरी जति पनि कम्पोनेन्टहरू छ त्यसलाई प्रयोग पनि गर्थ्यो, भ्यालु एडिसन पनि दिन्थ्यो। त्यसमा बजेटले सम्बोधन गर्न सकेन भन्छु म। र रोजगारीकै कुरा गर्नुपर्दा हामीले नेपालीलाई रोजगारी दिने विषयमा बजेट अझ बढी प्रस्फुटित हुनु पर्थ्यो। हाम्रो अहिलेको समस्या भनेको नेपालमा साँच्चै भन्नुपर्दा ठुला सहरहरू केन्द्रित ऐन कानुनहरू नीतिगत रूपमा आइरहेको छ। त्यसले के गर्थ्यो त भन्दा ससाना सहरहरूमा भएका व्यवसायहरूमा नेपालीहरूले रोजगारीको अवसर प्राप्त गर्न सकेन। नेपालको नीतिगत त्रुटिको कारणले भन्नुपर्छ या सहजीकरण गर्न सक्ने क्षमता हुँदाहुँदै पनि अलिकति हामीले त्यसलाई नजरअन्दाज गर्दाखेरि बोर्डर एरियामा रोजगारीको अवसर हाम्रा छिमेकी मुलुकबाट आएका नागरिकहरूले बढी पाइरहेको छ। त्यसलाई ध्यान दिन सकिएको भए देशबाट हामी रोजगारीको लागि बाहिर जाने युवाहरूको सङ्ख्यामा न्यूनीकरण गर्न सक्थ्यौँ। र अर्को तपाईँले भन्नुभएको डिपार्चरको कुरा गर्नुपर्दा यसपालि सहजीकरण केही कुरा चाहिँ गरिएको छ, जस्तो एक्साइज ड्युटी र भ्याट सम्बन्धी जुन कन्फ्लिक्ट व्यवसायी र हाम्रो सरकारको बिचमा थियो त्यसलाई 1% एक्स्ट्रा तिरेपछि त्यो वेभ आउट गर्ने भन्ने खालको कुरा आएको छ। त्यो अत्यन्त सराहनीय विषय हो। तर यो विषयमा हामीले पटक पटक कुरा चाहिँ के उठाएका छौँ भन्दा यहाँ आन्तरिक राजस्व कार्यालयले सधैँ के भन्ने गरिन्छ भने तत्समयमा पत्रमा उल्लेख गरेको बमोजिम दण्ड सजाय जुन इन्क्लुड भइसकेको छ त्यो तिर्ने हो भनेर दुई अर्थ लाग्ने पनि कुरा निकालिन्छ। यो विषयमा पनि क्लियरिफिकेसन चाहियो। र अर्को कुरा मैले भन्न खोजेको, नेपाल जस्तो देशमा हाम्रो अर्थतन्त्र चलायमान बनाउनको लागि र हाम्रो नेपालीहरूको कन्टेस्टमा कुरा गर्दा सामाजिक सुरक्षा भविष्यकै लागि भन्नुपर्दा पनि हामीलाई यहाँ घर जग्गा राख्ने परम्परा नै छ। भनेपछि यो घर जग्गाको खरिद बिक्रीमा यसपालि लाभकर बढाइएको देखाइयो। किन जुन सुस्तरताको कारणले विगत 3-4 वर्षदेखि यो घर जग्गामा विविध कारणहरूले सुस्तता पनि आइएको र रोकिएको परिस्थिति थियो। अब यसपालि हामीले केही त्यो सेक्टरलाई घर जग्गा व्यवसायलाई पनि केही सुविधा प्रदान गर्छन् होला सरकारले भन्ने सोचेका थियौँ, तर यसपालि लाभकर बढाइयो। यसले अन्ततोगत्वा कस्टमरलाई महँगो पर्न गयो।
कुनै पनि उपभोक्ता जसले पनि कन्ज्युम गर्ने हो या जसले पर्चेज गर्ने हो, उहाँहरूलाई त्यो लाभ कर महँगो पर्न गयो। र घर जग्गा व्यवसाय सुस्त हुने बित्तिकै नेपालको सम्पूर्ण निर्माण सामग्रीको व्यापार र निर्माण उद्योगमा पनि सुस्तता आउँछ। यसले रोजगारीको अवसर घुम्न जाने र नेपाल सरकारको राजस्वमा पनि ह्रास हुने सुनिश्चित छ। यो प्रक्रियालाई म के भन्छु त भन्दा दिने प्रयास उहाँहरूले धेरै गर्नुभयो। जस्तो अब सबभन्दा ठुलो कुरा त हामीले धेरै दिनदेखि मागेको यो हाम्रो यो जुन कन्फ्लिक्ट थियो यसलाई इराडिकेट गर्ने कुरा भयो, सेटल गर्ने कुराहरू थियो र यो मिनिमम यो ट्याक्सको स्ल्याब घटाउने कुरा, यसलाई चाहिँ हामी मान्न सक्छौँ। र अर्को कुरा हामीले भन्नुपर्ने के त भन्दा हाम्रो देशमा अहिलेको यो परिस्थिति उद्योगहरूलाई यो डिपार्चरको हिसाबमा निजी क्षेत्रलाई ल्याउनु पर्ने एउटा कुरा के हो त भन्दा हाम्रो देश भनेको सम्पूर्ण हिसाबमा अब आयाततर्फ अगाडि बढेको जस्तो देखिन्छ, कन्ज्युमेबल गुड्समा पनि अरूमा पनि। यसलाई चाहिँ हामीले रोक्ने प्रयास गर्नु पर्थ्यो यो बजेटले। यसलाई के गर्न सकिन्छ भन्दाखेरि हाम्रो देशले, हाम्रो राष्ट्रले भन्नुपर्छ, हाम्रा मित्र राष्ट्रहरूसँग या क्षेत्रीय हिसाबमा गरेका सम्झी सम्झौताहरूको कारणले हाम्रो देशमा आयात हुने सामग्रीहरूमा चाहिँ हामीले धेरै छुट दिनुपर्ने तयारी सामग्रीहरूमा र हामीले आयात गर्ने कच्चा पदार्थहरूमा ती छुटहरू उपलब्ध नहुँदाखेरि हाम्रो देशको प्रोडक्सन कस्ट सधैँ महँगो भइरहेको थियो। अनि यो म्यानुफ्याक्चरिङ बेस इन्डस्ट्रीहरू झन्झन कम झन्झन कम हुँदै गएको थियो। यसपालि त जिडिपीको 5% भन्दा कम पुगिसकेको छ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको कन्ट्रिब्युसन। हामीले यो पटकको बजेटमा हाम्रो सरकारले या लोकल म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजलाई चाहिँ पुनरुत्थान गर्ने हिसाबमा असाध्यै नै ठुलो स्पेस दिनेछ र स्टेप अगाडि बढाउनेछ भनेर सोचेका थियौँ। हामीले त्यसलाई चाहिँ अलिकति कमी पायौँ।
रघु सर, जसरी दीपक सरले अहिले भर्खरै भन्नुभयो निजी क्षेत्रमा जे जे अहिले आवश्यकता थियो त्यो कुरामा अलिकति सरकार चुकेको जस्तो देखियो भनेर उहाँको धारणा देखियो। यसमा निजी क्षेत्रलाई जसरी सरकारले अँगालेको देखिन्छ बजेट मार्फत, पर्याप्त भएन?
एउटा बजेटले के त्यो चिज एज एउटा सरकारको युजुअल बिजनेस हो, यसले नै सबै मिराकल गर्न सक्ने अवस्था नै थिएन। अब किन भन्दाखेरि देशको शिथिलतालाई चिर्ने कुराहरू भए, जस्तै अहिले त्यो शिथिलता चिर्नलाई चाहिँ दुईवटा एप्रोचबाट हेरेको देखिन्छ। उसले काउन्टर साइक्लिक चाहिँ नि फिस्कल वित्तीय चाहिँ नीतिको हिसाबमा उसले लिएको देखिन्छ। अर्को कुरा रिइन्कम डिस्ट्रिब्युसनको लागि एप्रोचबाट अगाडि बढेको देखिन्छ। थोरै मात्रा त्यो शिथिलता चिर्नको लागि इन्भेस्टमेन्टलाई बढी फोकस गरेको देखिन्छ र केही कन्फ्लिक्ट छ, एक्जिटिङ छ, त्यसलाई सेटल डाउन गरेर अलिक कन्फिडेन्स बिल्डअप गर्ने हिसाबमा गर्न सकिन्छ कि भन्ने बढी मात्रामा ध्यान दिएको पाइन्छ। जब कस्ट अफ प्रोडक्सन घट्छ या त्यसमा चाहिँ नि इन्भेस्टमेन्ट बुस्टअप हुन थाल्यो भने चाहिँ नि जुन आयातमुखी हाम्रो अर्थतन्त्र छ त्यसमा अब जस्तै अहिले नियमन गर्दै आइरहेको छ सीमामा, र दोस्रो कुरा उसले चाहेको चिज जस्तै त्यो कुरालाई जुन हामीले पूर्ण रूपमा खुल्ला उदारवाद अर्थतन्त्रको लागि चाहिँ यसले अँगालेको छैन र यसले राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर बाहिरबाट आउने सामानमा चाहिँ थोरै मात्रामा त्यो क्वारेन्टाइनका कुरा होला या क्वालिटीका कुरा होला, यी सबै चिजलाई हेरेको अवस्था, जबकि हाम्रो 58% चाहिँ राजस्व आयातबाट मात्रै आउँछ। त्यति सहज भएन या चाहिँ त्यो भन्नुको अर्थ अहिले हामीले एग्रिकल्चरमा त्यसको सकारात्मक चाहिँ इम्प्लिकेसन देख्न पाउँछौँ थोरै मात्रामा। त्यो अब हामीसँग तथ्याङ्क आइसकेको अवस्था त छैन, तर थोरै मात्रामा क्रियाकलाप चाहिँ बढेको अवस्था छ र त्यो भइसकेपछि अरू इन्डस्ट्री जुन म्यानुफ्याक्चरिङ भयो, अरू इन्डस्ट्रीलाई पनि यसले चाहिँ नि सर्ट टर्म र लङ टर्ममा पनि थोरै चाहिँ नि सहजीकरण गर्छ कि भन्ने हामी आशा गर्न सकिन्छ। तर मुख्य कुरा के छ भन्दाखेरि अहिले हामीसँग भएको चाहिँ नि व्यापार गर्नु, आर्थिक क्रियाकलाप गर्नु, अपराधको जुन चाहिँ नि सेन्ट इमोसन या चाहिँ नि लाइन अफ चाहिँ नि स्टेटमेन्ट छ त्यो चाहिँ नि परिवर्तन गर्न सकियो भने नै ठुलो काम चाहिँ नि निजी क्षेत्रको जुन कन्फिडेन्स छ त्यो बिल्डअप गर्नको लागि चाहिँ नि राम्रो हुन्छ जस्तो लाग्छ। र दोस्रो कुरा यो बजेटले बजेटको स्ट्रक्चर पनि त्यसमा चाहिँ नि सुधार गर्ने हिसाबमा गएको देखिँदैन।
र अर्को कुरा चाहिँ सेक्टरल इकोनोमी या चाहिँ हाम्रो एग्रिकल्चर इन्डस्ट्री र सेवा क्षेत्रलाई यसमा चाहिँ नेसनको हिसाबमा र इन्डस्ट्री यो हाम्रो इकोनोमीको दिगोपनको लागि त्यसमा चाहिँ सुधार गरेर रिइन्जिनियरिङ गर्ने काम पनि गरेको देखिँदैन। तर केही मात्रामा यसले सम्बोधन गर्न खोजेको मात्रै देखिन्छ र भएका चिजलाई फिट गर्ने, क्विक फिट गर्ने र त्यसमा चाहिँ सहजीकरण गरेर मोरल बुस्टअप गरेर चाहिँ उद्योग व्यवसायमा लगानीको वातावरण तयारी गर्ने एउटा पाटो देखिन्छ भने दोस्रो चाहिँ यो ट्याक्सको हाम्रो चाहिँ स्यालेरी इन्क्रिमेन्ट र अरू चाहिँ स्ल्याब्सहरूको चेन्ज सुधारले चाहिँ हाम्रो इन्कम डिस्ट्रिब्युसनमा चाहिँ चेन्ज ल्याउने, जुन मध्यमवर्गीय छ जसले उपभोग धेरै गर्छ, करिब करिब 66% हाराहारीमा छ, त्यसले उपभोग उसको वृद्धि भयो भने बजारमा भएको समस्या जुन चाहिँ त्यसलाई क्विक फिक्स गर्ने हिसाबमा यो बजेट आएको देखिन्छ। यो दुई ठाउँमा चाहिँ हाम्रो यो सुधार भयो भने हाम्रो चाहिँ पहिलो कुरा त स्थिर चाहिँ हाम्रो उत्पादनका चेनहरू भए, सप्लाई चेन भए, भ्यालु चेन सिस्टमहरू र इकोसिस्टमहरू चाहिँ ठाउँमा ल्याउन सकियो र बजारको पनि इकोसिस्टम ठाउँमा आयो भने अनि मात्रै हामी दौड्न सक्ने अवस्था छ। अहिले नै तपाईँले हेर्नुभयो भने गत वर्षको बजेटमा पनि 7% आर्थिक वृद्धि दर छ, यसमा पनि छ। अब हामी कराइरहेका थियौँ 7% त ठुलोको यसले लक्ष्य राखेको छ, त्यो होइन, हिजोकै निरन्तरता छ। मुद्रास्फीति 6% राखेको थियो, हिजोको बजेटमा पनि थियो, त्यो चाहिँ आज यो बजेटमा पनि पाउन सक्नुहुन्छ। भन्न खोजेको परम्परागत बजेटको संरचनामा क्रमभङ्गता कम हिसाबमा राखेर त्यसमा उसले आफूले जुन नीति तथा कार्यक्रम ल्याएको छ त्यो पाटोमा चाहिँ एउटा खुड्किलो चाहिँ यो बजेटले राखेको छ। र यो यदि सरकार 5 वर्ष टिक्यो, यो अर्थमन्त्री पनि 5 वर्ष टिक्यो भने चाहिँ नीतिगत चाहिँ जुन स्थिरता हुन्छ त्यसको फाइदा चाहिँ निजी क्षेत्रले पाउने सम्भावना हुन्छ। किन भन्दाखेरि हाम्रो त अहिले के भइसकेको छ भन्दाखेरि निजी क्षेत्रलाई पनि जुन ओरिएन्टेसनमा कहाँ लगेको छ भन्दाखेरि फोन गर्नुहोस्, सामान आयात गर्नुहोस् र बेच्नुहोस् र त्यसबाट नाफा कमाउनुहोस् भन्ने लाइन अफ थटबाट चाहिँ हाम्रो निजी क्षेत्र पनि ग्रसित थियो। अब त्यसलाई चाहिँ थोरै मात्रामा उद्योग र व्यवसायमा फर्काउन सकिन्छ कि भन्ने हिसाबले यसले केही कुराहरू गर्न सकेको प्रयास गरेको छ।
अब बजेटमा हेर्दा स्रोत व्यवस्थापनको पाटोलाई नै हेर्ने हो भने ऋणमाथिको निर्भरता धेरै बढेको देखिन्छ। यो कतिको जोखिमपूर्ण कुरा हो?
यो बाध्यता हो। तपाईँ चाहिँ भिडमा जानुभयो भने जोगिनको लागि जे पनि गर्ने हुन्छ। प्रायः जसो चाहिँ अर्थशास्त्रीय हिसाबमा हामी घाटा बजेटलाई एउटा चाहिँ उपकरणको रूपमा लिन्छौँ, यसैलाई निरन्तरता गरेको हो। धेरैवटा राष्ट्रहरूले यो घाटा बजेटलाई चाहिँ उपयोग गरेर उनीहरूले विकासका जुन लक्ष्यहरू छन्, समृद्धिका लक्ष्यहरू छन्, त्यो हासिल गरेको अवस्था छ। तर हाम्रो जस्तो देशमा चाहिँ त्यो चाहिँ सहजीकरण भएको अवस्था छैन र सर्भाइभल र सबसिस्टेन्स इकोनोमीलाई चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउने, राज्यलाई चलायमान बनाउने मात्रै यो माध्यमको रूपमा आएको छ। कारण किन भन्दाखेरि हामीसँग करप्सन र लिकेजेसका कुराहरू इन्स्टिट्युसनलाइज भएर त्यो चाहिँ यति चाहिँ त्यो समस्या रोगग्रस्त अर्थतन्त्रलाई बनाएको छ, देशलाई बनाएको छ र देशका जुन संयन्त्र छ ती सबै चिज चाहिँ अप्रभावकारी बनाएको कारणले गर्दाखेरि घाटा बजेटले जुन ढङ्गबाट चाहिँ हामीलाई उत्पादन र उत्पादकत्व र साथमा आर्थिक वृद्धि दर उपलब्ध गराउनु पर्ने हो, त्यो नसकेको पाटो हो। त्यसले गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ अर्थमन्त्रीज्यू त्यसमा चाहिँ जानकार हुनुहुन्छ र त्यो जानकार भएको मान्छेले मलाई जहाँसम्म लाग्छ जुन ऋण लिएको छ त्यो ऋणले चाहिँ अनुत्पादक क्षेत्रमा लगानी उहाँले गर्नुहुन्न, गर्यो भने या चाहिँ उत्पादन क्षेत्रमा गर्नुहुन्छ, त्यो उत्पादन क्षेत्रमा गरेको ठाउँबाट पनि 100% मात्रै होइन, 150%, 200% त्यसको प्रतिफल निकाल्ने हिसाबमा त्यो विनियोजन गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। तर ऋण पाउनु मात्रै पाउन पनि सजिलो छैन। गत वर्षका यदि बजेटहरूलाई हेर्ने हो भने स्रोत सुनिश्चित नभएपछि हाम्रो विकासका कार्य पुँजीगत खर्चहरू कम हुने र त्यसले गर्दाखेरि विकासका कार्यक्रमहरू चाहिँ एकदमै चाहिँ त्यसमा रोकावट आउने र त्यसले लक्ष्य अनुसार समयभित्र चाहिँ सम्पन्न गर्न नसक्ने, सम्पन्न गर्न नसकिसकेपछि त्यसको नेगेटिभ इम्प्लिकेसन चाहिँ अर्थतन्त्रमा आइरहेको अवस्था छ र त्यो पाटो चाहिँ नि हामीले आर्थिक सर्वेक्षणको चाहिँ आर्थिक वृद्धि दर 3.58% हामी देख्न सक्छौँ र त्यसले गर्दाखेरि यो चाहिँ नि यो ठुलो चुनौतीको रूपमा अर्थमन्त्रीज्यूलाई र यो सरकारलाई छ।
किन भन्दाखेरि 2 महिनाको दौरानमा हामीले 5 खरब रुपियाँ चाहिँ पैसा लिइसकेका छौँ। अब मान्नुहोस् तपाईँको चाहिँ यो वर्ष हामीले अर्थतन्त्रको 12 महिनाको हिसाब गर्नुभयो भने 2 महिनामा चाहिँ 5 खरब भनेपछि त्यो करिब करिब 20 खरबको करिब करिब तपाईँले चाहिँ 6 5 30 खरबको हाराहारी पुग्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ थोरै सचेत हुनु जरुरी छ। सदुपयोग र उपयोगितालाई चाहिँ त्यसको प्रतिफल आउने हिसाबमा गर्नु जरुरी छ र त्यो चाहिँ लाई ध्यानमा राखेर हामीले चाहिँ गर्नुपर्ने आर्थिक सुधार गर्नुपर्ने देखिन्छ। त्यस्तो चाहिँ निर्मम तरिकाको आर्थिक सुधार बजेटको संरचना, ऋणको चाहिँ दबावलाई ध्यानमा राखेर यो बजेटमा ल्याएको चाहिँ हामी पाउँदैनौँ र त्यसले गर्दाखेरि साह्रै ठुलो चुनौती चाहिँ हाम्रो सामुन्ने छ। र त्यसकारणले यो बजेटमा चाहिँ एनआरएनलाई चाहिँ सम्भावना र वैदेशिक लगानीलाई एउटा सम्भावना, सम्भावित स्रोतको रूपमा चाहिँ स्थापना गर्नको लागि प्रयास गरेको हामी पाउन सक्छौँ।
लगानीकै कुरा गर्ने हो भने सरकारले लगानीको वातावरण पनि बनाएको देखिन्छ। कतिपय करको कुराहरू उठाएका छन्, वैदेशिक लगानी भित्र्याउने कुराहरूमा पनि सकारात्मक कुरा उठाएका छन्। समग्रमा लगानीको व्यवस्था कति प्रभावकारी देखिन्छ, कति निष्प्रभावी?
अब लगानी भनेको गर्न आउनुहोस् भन्दैमा आउने चिज होइन भन्छौँ हामी। हामीले इकोनोमीको पढाइमा पनि त्यही पढाएका हौँ। लगानीको अवसर भनेको हामीले यहाँ राम्रो छ भन्नुभन्दा राम्रो बन्नु पर्यो, राम्रो बनेपछि त्यसै आउँछ। नत्र एनआरएन होस् या बाहिरका हाम्रा विदेशी अन्य लगानीकर्ताहरू जोसुकै भए पनि हेर्ने भनेको यहाँ भइराखेको उद्योग व्यवसायहरू कसरी अगाडि बढेको छ भनेरै हो। हामी सधैँ एउटै कुरा नेपाल चेम्बरले यो 76 वर्षको हाम्रो इतिहासमा हामी सधैँ के भन्छौँ भन्दा यहाँ भएका उद्योग व्यवसायीलाई सुनिश्चित गर्नु पर्यो। दण्ड सजाय भनेको गलत गर्नेले पाउनुपर्छ, यसमा दुई मन दुई अर्थ लाग्नै हुँदैन। तर विविध कारणले डिफल्टर भनेको हुन सक्छ। आज हामीले तिरेको उधारो पनि उठिसक्ने ग्यारेन्टी नेपाल सरकारले दिन सक्दैन। किन भन्दा क्रेडिट रिकभरी एक्ट हिजोको बजेटले पनि भनेको छ, बनाउँछु भनेर अर्थमन्त्रीज्यूले बोल्नु भएको छ। एउटा कुरा क्रेडिट रिकभरी एक्ट आइसकेपछि त्यसले पनि बजारमा क्रेडिटको एउटा सुनिश्चितता गर्छ र व्यापारमा आत्मविश्वास बढ्छ भनेर हामी मान्न सक्छौँ। यो लगानी चाहिँ के छ भन्दा आज हामी हेर्दाखेरि हेर्नुहोस्, हामीसँग भएका देशमा साँच्चै भनौँ भने हाम्रो देशमा हामी जतिसुकै एफडिआईको कुरा गरे पनि वार्षिक 1-1.5% भन्दा बढी एफडिआई आएको देखिँदैन। भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दा हाम्रो देशमा यत्रो स्रोत साधन छ, हामीसँग बैंकहरूमा क्यापिटल रिजर्भ पनि छ, फोरेन रिजर्भ पनि छ, फोरेन करेन्सी रिजर्भ पनि छ। भनेपछि हामीले त्यो भएको देशमा भएको क्यापिटललाई नै युज गर्ने पोलिसी अगाडि बढाउँदाखेरि पनि बढी सान्दर्भिक र नतिजामूलक हुन्छ भनेर हामी भन्छौँ। त्यसको लागि के गर्नु पर्यो भन्दा अब जलविद्युत क्षेत्रमा हेर्नुहोस्, ससाना समस्याहरूले गरेर अहिले लगानीका अवसर भोलि के हुन्छ, भइसकेको लगानी के हुन्छ भन्ने एउटा समस्या छ। त्यस्तै गरेर हाम्रा उद्योग व्यवसायको कुरा गर्नुपर्दा कुनै पनि उद्योग गरिसकेपछि नाफै हुन्छ, घाटा क्यारी फरवार्ड गर्नु हुँदैन भन्ने खालको कुरा पनि हुँदैन। हाम्रो देशको दुर्भाग्य के छ भन्दा हामी टेक्नोलोजीको लागि प्लान्ट किन्छौँ, मसिनरी किन्छौँ, अनि त्यो प्लान्ट चलाउनलाई म्यान पावर ल्यायौँ भने त्यसको टिडिएस काटेर पैसा दिनुपर्छ। अनि त्यसले के गर्छ भने हाम्रो टिडिएस उसको देशमा रिकग्नाइज गर्दैन, अनि उसले हामीलाई त्यो टिडिएस समेतको इन्भोइस पनि दिन सक्दैन। समस्या हेर्नुहोस्, ससाना कुराहरू छ। टेक्नोलोजी एक्सचेन्ज गर्नु पर्यो नि सबभन्दा पहिला त बिजनेस गर्नलाई। हामी मसिनरी किन्न सक्छौँ, तर त्यसको लागि स्पेयर पार्ट्स मगाउनु पर्यो भने अत्यन्त गाह्रो छ। छिमेकी राष्ट्रमा लगेर उनीहरूले पठाइदिएको मसिनको स्पेयर पार्ट्स मर्मत गर्न पठाउन पनि असम्भव जस्तो छ। अनि यी यावत ससाना कुराहरू भन्छौँ। अनि कहीँ उद्योग राख्न जानुहोस् तपाईँ, अब भन्नु हुन त हिजोको बजेटले सम्बोधन गरिएको छ, दुईवटा औद्योगिक क्षेत्र चाहिँ निजी क्षेत्रको पिपिपी मोडेलमा लाने भनिएको छ, असाध्यै स्वागतयोग्य कुरा हो, हामीले मागी पनि आएका कुरा हौँ। त्यो बाहेक पनि हामीले उद्योग कहीँ पनि बनाउँछौँ भने 5 मेगावाटभन्दा ठुलो इलेक्ट्रिसिटी कन्ज्युम गर्नेलाई बत्ती र बाटोको व्यवस्था गरिदिने भनेको छ, त्यो पनि अत्यन्त राम्रो कुरा हो। लगानी भित्राउनलाई प्रयास चाहिँ गर्नुपर्छ र गरेको पनि देखिन्छ। तर त्यो
अब जस्तो कि उद्योग विस्तार गर्दा पहिला अनुमति लिनु पर्थ्यो अथवा उत्पादन त्यो विस्तार गर्दा, अहिले जानकारी गराए पुग्ने व्यवस्था पनि गरेको छ।
हेर्नुहोस्, म तपाईँलाई होइन, जानकारी भने चाहिँ कस्तो हुन्छ भने जानकारी दिएर उहाँसँग भरपाई गरेर लिनु पर्यो, मैले जानकारी प्राप्त गरी लिएँ भनेर भनेपछि त्यो अनुमतिको अर्को रूप मात्रै हो।
यसले लगानीकर्तालाई त मोटिभेट गरेको देखियो नि।
म तपाईँलाई एउटा कुरा भन्छु, हामी कहाँ व्यवहारिक कुराहरू अहिलेको हाम्रो अत्यन्त त्यो एउटा कुरा हेर्नुहोस्, हामीले मागिआएको एउटा कुरा मात्र भन्छु म।
भनेपछि बजेटमा मिठो कुरा मात्रै लेखियो,
तपाईँ हामी जस्ता उद्योग व्यवसायले आफ्नो नागरिकता, प्यान कार्ड, विविध डकुमेन्टहरू एक वर्षमा कमसेकम 100वटा फोटोकपी गर्नुपर्छ विभिन्न निकायमा। अन्त तपाईँलाई म भन्छु, नेपालमा कर चुक्ता लिनको लागि डिजिटलाइजेसन भइसक्यो, अनलाइनबाट कर चुक्ता आउँछ भने आज करिब करिब 7-8 वर्ष कति वर्ष भइसक्यो त्यो मेथड इम्प्लिमेन्ट भएको। तर आजको दिनमा पनि हामी जस्ता व्यापारीले एउटा कर चुक्ता लिनु पर्यो भने करिब करिब मेरो हिसाबमा 100 देखि 200 पेज व्यापारको साइज अनुसारको सबै डकुमेन्ट पेस गरेपछि कर चुक्ता आउँछ। अनि कर चुक्तामा हेर्नुहोस् है, म तपाईँलाई एउटा कुरा भन्छु, व्यवहारिक कुरा जुन सुधार गर्न सकिन्थ्यो गर्नुपर्छ, त्यो बजेटले नै गर्ने। किनभने हामी त अब के भनिसक्यौँ भन्दा अरू कुनै पनि निकायको अब नेपालमा औचित्य कम भइसक्यो, मैले छैन भन्न खोजेको होइन, कम भइसक्यो। अब जे पनि छ सबैलाई सुपरसिड गर्ने भनेको बजेट आर्थिक ऐनै हो, बजेटै हो है। अब हामीले के गर्न सक्नु पर्यो हेर्नुहोस्, म तपाईँलाई सानो कुरा गर्छु, तपाईँलाई हाँस उठ्न सक्छ। हामीले कर चुक्ता प्रमाणपत्र लिनलाई सयौँ पेजको डकुमेन्ट त दिनु पर्यो, कर चुक्ता प्रमाणपत्र लिन्छौँ, त्यो हरेक कर चुक्ता प्रमाणपत्रमा हाम्रो ट्रान्ज्याक्सन एमाउन्ट र हामीले तिरेको कर लेखिया हुन्छ। अनि त्यो हामी वडामा जान्छौँ, त्यही कर चुक्ता दिनु पर्यो, एउटा केवाइसी कहीँ भर्छौँ त्यही दिन्छ।
भनेपछि कर चुक्तामा पनि तीन तहको सरकारबीच समन्वय छैन।
अनि त्यसले के समन्वय मात्र नभए होइन, अन्नेसेसरी ह्यासल भयो भन्छु कि। त्यो कर चुक्तामा त्यो फिगर देखेपछि तपाईँ मान्नुहोस्, तपाईँको कर चुक्तामा 50,000 रुपियाँ तपाईँले कर तिर्नु भएको छ भने तपाईँलाई बेग्लै नजरले हेर्ने भयो, कसैले 5 करोड तिरेको रहेछ भने त्यो बेग्लै भयो। त्यो किन आवश्यकता थियो? नेपालमा जुन कुरा सहजीकरण गर्न सकिन्थ्यो त्यो पनि नगरेको देखियो कि। र अर्को कुरा, तपाईँ कहीँ पनि उद्योग स्थापना गर्न जाँदाखेरि म तपाईँलाई भन्छु है, आज हामी बजेटकै बारेमा कुरा गर्छौँ, जुन बजेटले सम्बोधन गर्न सक्थ्यो, हामीले ठुलो रिक्वेस्ट गरेका हौँ यो कुरा। तपाईँ आज कहीँ पनि उद्योग स्थापना गर्दा तपाईँको छिमेकीको सही अनिवार्य छ। अब के छिमेकीलाई मन परेन तपाईँको उद्योग स्थापनै नहुने त? हेर्नुहोस्, विडम्बना, रोकिन्छ काम तपाईँको है। लगानी ल्याउनलाई त्यति छ। हेर्नुहोस्, कुनै पनि विदेशीको लगानी आयो एउटा कुरा, काठमाडौँमा भएको मान्छेले काठमाडौँ बाहिर उद्योग लगाउन गयो भने त्यो पनि बेग्लै कुरा छ फेरि। भनेपछि लगानी आइज आइज भनेर हुँदैन, लगानीलाई सहजीकरण गर्न सकिँदैन। यी ससाना कुराहरू के तपाईँको हामी कहाँ धेरै विदेशी साथीहरू आएर के भन्नुहुन्छ भने तपाईँहरूका उद्योग स्थापना गरेर सञ्चालन गर्नु त बेग्लै कुरा हो, उद्योग स्थापना गर्न सक्यौँ भने लडाइँ जित्या जस्तो, आधा लडाइँ जित्या जस्तो हुन्छ। भोलि त्यसले प्रोडक्सन निकालेर सेल गरेर नाफा गरेर हाम्रो नाफा फिर्ता लाने त दोस्रो कुरा हो भन्ने हामी धेरै सुन्छौँ।
अब संसदकै कुरा गर्ने हो भने संसदमा अहिले अब जस्तो कि इपानकै अध्यक्ष गणेश कार्कीसँग हामी केही दिन अघि कुरा गरेका थियौँ। नीति तथा कार्यक्रममा ल्याएको एकद्वार प्रणालीको कुरा राम्रो छ। पहिला ऊर्जा मन्त्रालयमा एउटा फाइल जाँदाखेरि घुम्दा घुम्दा झन्डै वर्षौँ कुर्नुपर्ने स्थिति थियो, वनमा छिर्न पाइँदैन थियो। तर यो नीति तथा कार्यक्रमले समेट्यो, बजेटमा पनि सम्बोधन हुनु पर्यो भनेर भन्नुभएको थियो। बजेटमा पनि ती कुराहरू आयो, इपानले पनि सकारात्मक नै भन्यो। अब यति हुँदाहुँदै पनि लगानीको वातावरण अझै नबन्ने स्थिति छ।
लगानी यसो वन होइन, एउटा कुरा के छ भने सबै दोष वनलाई पनि दिनु हुँदैन।
सनसेट लकै पनि कुरा गरेको छ।
हामीले वनले सबै कुरा अवरोध गरे पनि भन्दैनौँ है। कस्तो छ भन्दा हामी कहाँ एउटा कुराको गाँठो फुकाइन्छ, गाँठो अन्त पनि बाँकी हुन्छ कि। म तपाईँलाई हुन्छ ऐनले छुट दिइसकेका धेरै कुरा हाम्रो अनुभवले, तपाईँलाई म भन्छु, हाम्रो अनुभवले के भन्छ भने बजेट भाषणमा आएको धेरै कुरा विगत 7-8 वर्षदेखिको निरन्तरता पनि छ। हेर्नुहोस् तपाईँ, म यो भन्दिनँ, हरेक शब्द शब्द कोट्याउनु राम्रो पनि हुँदैन। धेरै कुराहरू विगत 7-8 वर्षदेखि धेरै योजनाहरू दोहोरिरहेछ, जुन योजना आजसम्म फ्लोरमा जानै सकेका छैन। धेरै कुराहरू घोषणा गरिन्छ अनि त्यसको कार्यविधि नै बन्दैन, फेरि अर्को बजेट आउँछ, फेरि त्यसमा पनि घोषणा गरिन्छ, फेरि कार्यविधि आउँदैन। भनेपछि के त भन्दा हामीले के कुरामा आश्वस्त हुन सक्नु पर्यो भने बजेटमा बोलेका कुरा तुरन्तै साउन 1 गतेबाट कर्मचारीको तलब बढ्छ भनेदेखि बजेटमा बोलेका कुरा साउन 1 गतेबाट इम्प्लिमेन्टमा आउँछ भनेर सम्झिन सक्नु पर्यो। हामीलाई त्यो भरोसा दिनु पर्यो, त्यो हामीलाई मात्र होइन सबैलाई होइन। बजेटमा घोषणा गरिसकेका कुरा इम्प्लिमेन्ट हुन्छ, 100% हुन्छ।
भन्ने कुराको ग्यारेन्टी चाहिँ हुनु पर्यो। र अर्को एउटा कुरा के छ भने नेपालको अहिलेको रोग, नेपालको रोग के हो त भन्दा विगतको यो धेरै वर्ष होइन, 15-16 वर्ष अगाडिदेखिको एउटा हामीमा मानसिकता बढ्दै गएको छ। त्यो मानसिकता के बढ्दै गएको छ भन्दा हामीले विरोधाभासपूर्ण कुरा गर्नुपर्छ, कसैले केही काम गर्यो भने त्यसको अलिकति फरक हिसाबमा आफूले कुरा गर्नुपर्ने भन्ने जुन हाम्रो मानसिकता छ त्यसैमा पनि सुधार गर्नुपर्छ। मैले भनिसकेँ, नेपाल सरकारले यो अहिले जुन प्रयास गरेको छ बजेट मार्फत त्यो अत्यन्त सुन्दर छ। उहाँले प्रयास गरेका कुरालाई सबैलाई मान्छु, तर के छ त भन्दा हामी मागेका मान्छेले सबै कुरा पाएनौँ, यति कुरा त हामीले राख्नै पर्छ।
रघु सर, जसरी अहिलेको यो आगामी आर्थिक वर्षको बजेटले मध्यम वर्गलाई मात्रै छोयो, निम्न वर्गलाई छुँदै छोएन, केही पनि भएन हाम्रो लागि भन्ने खालका टिप्पणीहरू आइराखेका छन्।
यो बजेटमा चाहिँ नि सामाजिक जुन सुरक्षाका कुराहरू छन्, जे चिजहरू हिजो थिए त्यो चिजमा निरन्तरता दिएको पाइन्छ र त्यसले गर्दाखेरि जो मान्छे जे ओकुपेसनमा छ या जुन व्यवसायमा छ त्यहाँबाट आर्थिक क्रियाकलापलाई चाहिँ नि प्रोत्साहन गर्ने, सहजीकरण गरेर त्यहाँबाट पनि त्यसबाट रोजगारीको मार्फत चाहिँ नि उनीहरूलाई चाहिँ सम्बोधन गर्ने एउटा पाटो देखिन्छ। दोस्रो, सामाजिक सुरक्षा नै अहिले गरिब र कम न्यून आय भएकाहरूको लागि चाहिँ नि त्यो निरन्तर भएको छ र निरन्तर भएपछि त्यसले चाहिँ नि एक लेभल चाहिँ नि सम्बोधन हुन्छ भन्ने यो बजेटले अनुमान गरेको छ। र दोस्रो कुरा त्यसमा पनि एउटा कन्डिसनल कुरा कहाँ ल्याएको छ भन्दाखेरि जसले सक्छ छोडिदिने, जसले सक्दैन त्यसले लिने, त्यो पाटोले नै सम्बोधन गरेको देखिन्छ। जसले गर्दाखेरि प्रायः जस्तो विकासशील राष्ट्रहरूमा हामीले गरिबी निवारणका कुराहरू गर्दा या अन्य चिजहरू कुरा गर्दाखेरि राष्ट्रले सोसियल यो सुरक्षा नेटवर्क, सेफ्टी नेटमा चाहिँ राखेको हुन्छ, यो बजेटमा निरन्तर छ। अर्को कुरा कहाँ छ भन्दाखेरि प्रायःजसो गरिबी निवारणका कुरा, लो इन्कमका कुरालाई कसरी चाहिँ त्यसलाई सम्बोधन गर्ने भने रोजगारी बाहेक त्यसको अरू औषधि छैन। रोजगारी सिर्जना गर्न सक्यौँ भने हाम्रो चाहिँ जुन न्यून आय भएका या चाहिँ वो गरिब जनताहरूले पनि रोजगारी पाउन सक्ने र त्यो रोजगारीको मार्फतबाट चाहिँ जुन गरिबी निवारण हुन्छ त्यो दिगो हुन्छ। दोस्रो कुरा, कुनै पनि चाहिँ व्यवसाय या चाहिँ आर्थिक क्रियाकलापहरूमा उनीहरूलाई आबद्ध गराउन सकियो, चाहिँ पहुँच गराउन सक्यौँ भने पनि उनीहरूले दिगो हिसाबमा आफ्नो आर्थिक चाहिँ उपार्जन गरेर आफ्नो आय वृद्धि गरेर त्यो सम्बोधन गर्न सकिने अवस्था छ। यसमा स्पष्ट रूपमा केही पनि आएको छैन, तर मलाई जहाँसम्म लाग्छ सामाजिक सुरक्षाको मार्फतबाट त्यसलाई सम्बोधन गर्ने हिसाबले, किन भन्दाखेरि नीति तथा कार्यक्रममा पनि जनताको आर्थिक रूपान्तरणको कुराहरू गरेको छ। दोस्रो कुरा, आर्थिक जुन चाहिँ गरिब र निमुखा जनताहरूको लागि पनि सम्बोधन गर्ने हिसाबमा त्यो नीति तथा कार्यक्रममा आएको देखिन्छ। र अहिले माथिका कुराहरू हेर्दाखेरि चाहिँ हामीले अर्थतन्त्रको जुन समस्या छ, मूल समस्याहरूलाई सम्बोधन गर्ने हिसाबमा चाहिँ यो बजेट आएको हामी देख्न सक्छौँ।
अब राजस्व र खर्चको अनुमान हेर्ने हो भने कतिको यथार्थपरक देखिन्छ?
अब लक्ष्य हामीले लोवर ट्याक्सको एप्रोच, लोवर ट्याक्स रेटको एप्रोचमा गइसके, अवधारणामा गइसकेपछि त्यसले निश्चित रूपमा जुन व्यवसाय गरेका मान्छेहरू या आय भएका मान्छेहरू ट्याक्स नेटमा आउँछ भन्ने एउटा सामान्य मान्यता छ। अब हाम्रोमा आउँछ कि आउँदैन त्यो एउटा पाटोको प्रश्नको पाटो प्रश्न छ। दोस्रो पाटो, डिजिटलाइजेसन गरिसकेपछि चाहिँ नि प्रायः जसो चाहिँ मान्छेले घरमै बसेर कति कुराहरू चाहिँ गर्न सकिने हुन्छ, दर्ताका कुरा होला या अरू, त्यसले चाहिँ थोरै मात्रामा कर चुहा दर्ता मान्छेहरू बढ्ने, करदाताहरू बढ्ने एउटा कुरा। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ नि हामीले चाहिँ मान्छेले आर्थिक जुन चुहावट गर्थे, 2 रुपियाँ तिर्नु पर्यो भने पनि कराउँथे, त्यो कर छुट भएर सहजीकरण हुन थाल्यो या विवाद रहित हुन थाल्यो भने उहाँहरूले चाहिँ त्यो लिकेजलाई रोकेर योगदान गर्ने हिसाबमा आउने सम्भावना छ। चौथो कुरा चाहिँ नि भ्याटमा जुन चाहिँ सोर्समै जुन कलेक्सन हुन्छ, डिजिटलाइजेसन गरेर सोर्समै कर उठाउने र सोर्समै चाहिँ भ्याटलाई फिर्ता दिने यो अहिले एउटा कुरा चाहिँ सुधारको हिसाबमा ल्याएको छ। कतिको कार्यान्वयन हुन्छ हुँदैन त्यो अर्को पाटो छ। किन भन्दाखेरि अधिकांश चाहिँ हाम्रो ठुलो उद्योग र व्यवसायमा पनि त्यो डिजिटलाइज गरेर जस्तै सामानहरू चाहिँ हामीले बेच्यौँ या कसैलाई दियौँ, बिल आयो भने सरकारलाई जति पर्सेन्ट ट्याक्स जानुपर्ने हो उसको एकाउन्टमा जाने र फिर्ता पाउनुपर्ने कुरा पनि ठ्याक्कै चाहिँ आफ्नो फिर्ता आउने हिसाबमा हामीले व्यवस्थापन गर्न सकिरहेको अवस्था चाहिँ छैन। र त्यसले गर्दाखेरि नेपाल अधिराज्यभरि हामी ठुला उद्योग व्यवसायी छ, मध्यम छ, त्यसपछि साना छन्। त्यो भएकोले गर्दाखेरि यो कसरी जान्छ भन्ने कुरामा निर्भर छ। र यो भयो भने चाहिँ नि स्रोत र साधन चाहिँ नि कर कम भएर चुहावट कम भयो र यसमा चाहिँ प्रशासनिक हिसाबमा पनि त्यसमा उहाँहरूलाई ह्यासल गर्ने हिसाबमा भएन र सहजीकरण गर्ने कुरा भयो भने सायद यो महत्त्वाकांक्षी भए पनि अहिले 10 खरब रुपियाँ उठेको छ, त्यसमा चाहिँ पुग्न सकिन्छ कि भन्ने हामीले आशा गर्न सकिन्छ। तर डरलाग्दो पक्ष कहाँ छ भन्दाखेरि हाम्रो चाहिँ नि शिथिलता नै हो। सुस्त अर्थतन्त्रमा देखिएको सुस्तता नै यो बजेटको सबैभन्दा चुनौतीपूर्ण कुरा छ। र यो बजेट ल्याइसकेपछि पनि यसलाई अर्थ मन्त्रालयले यसलाई कार्यान्वयन एकाइ चाहिँ स्थापना गरेर होस् या अन्य हिसाबले यसलाई कार्यान्वयनमा लिएर जान सकेन भने यो बजेट चाहिँ जस्ट चाहिँ एउटा कागजको घोडा बाहेक केही पनि हुँदैन। त्यसले गर्दाखेरि यसको कार्यान्वयन पक्ष हामीले आशा गरेका छौँ सरकारको जुन चाहिँ परिणाममुखी एक्सनलाई हेरेर यो कार्यान्वयन हुन्छ भन्ने र साथमा सरकार चाहिँ 5 वर्षसम्म रहने भएकोले गर्दाखेरि नीतिगत स्थिरताले पनि यसलाई चाहिँ धकेलेर कार्यान्वयन हुन्छ भन्ने आशा गरेका छौँ। र त्यो आशा अनुरूप भयो भने यो लक्ष्य हासिल गर्न र बिचमा कुनै पनि डिस्टर्बेन्स अन्तर्राष्ट्रिय हिसाबमा तेलको चाहिँ सङ्कट आउने या कुनै नाकाबन्दी हुने या अन्य चिजहरू या कन्फ्लिक्टहरू हुने त्यो चिज भएन।
कार्यान्वयनकै कुरा गर्ने हो भने विगतमा पनि विगतका सरकारहरूले पुँजीगत खर्च बढाउने कुरा गर्दै आएको थियो, तर कार्यान्वयन हेर्दाखेरि निराशाजनक स्थिति हुन्थ्यो, एकदमै सुस्त हुन्थ्यो।
स्रोत र साधन
यसपटकको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बहुमतको सरकार हो, झन्डै झन्डै 2/3 नजिक छ। कार्यान्वयनमा आशा गर्न सकिन्छ कि सकिँदैन? पुँजीगत खर्चलाई बढाउन सक्छ कि सक्दैन?
उहाँहरूको गतिशीलतालाई हेर्दाखेरि र उहाँहरूले पुँजीगत खर्चमा राखेका आयोजना र परियोजनालाई हेर्दाखेरि त्यसमा र साथमा चाहिँ आयोजना र परियोजनाको क्यालेन्डर चाहिँ मेन्टेन गर्ने कुराहरूलाई हेर्दाखेरि कार्यान्वयन हुन्छ कि भन्ने आशा गर्न सकिन्छ। तर यसमा चुनौती भनेको स्रोत र साधनको चाहिँ निश्चितता नै हो। यदि सरकारले त्यो कार्यान्वयन सँगसँगै स्रोत र साधनका चाहिँ निश्चितता गर्न सक्यौँ भने चाहिँ नि यो आयोजना र परियोजना समयमा सकेर त्यसले अर्थतन्त्रलाई चाहिँ नि जुन शिथिलता छ त्यसलाई चाहिँ यो चिर्दै गतिशील बनाउने हिसाबमा सहयोग पुर्याउन सक्छ भन्ने आशा गर्ने ठाउँ चाहिँ छ। तर चाहिँ नि अब गर्वको कुराहरू हो, सरकार यदि चाहिँ नि टुट्यो, अर्थमन्त्री चाहिँ परिवर्तन भयो या कुनै भवितव्य भइदियो भने त्यो बेला चाहिँ नि भन्न सकिने अवस्था चाहिँ छैन। तर अहिले हेर्दाखेरि सबै चिज नर्मलमा एज it is छ भन्ने हिसाबको मान्यता राख्ने हो भने हामीले जुन आयोजना परियोजना छ उहाँहरूको तीन थरी छ आयोजना परियोजना। एउटा निरन्तर भइरहेको छ जुन बाँकी भएका छन् त्यो चाहिँ नि त्यसलाई निरन्तरता दिने प्रयास गरेको छ। दोस्रो कुरा नयाँ आयोजनाहरू केही थोरै छन् तिनलाई पनि गर्न सकिने हिसाबमा जान सकिन्छ कि भन्ने सम्भावना छ। र त्यसमा चाहिँ लिडरसिपको डिटर्मिनेसन र विल पावरले चाहिँ भूमिका निभाउँछ र उसको चाहिँ इन्टिग्रिटी के छ। यदि बाइचान्सले बिचमा गएर कन्ट्रोभर्सी भयो, भ्रष्टाचारमा संलग्न भयो या अन्य समस्याहरू आयो भने त भन्न सकिँदैन, किन भन्दाखेरि सबै डिरेलमा जान्छ। अहिले प्रायः जस्तो अर्थमन्त्रीहरूको चाहिँ नि कुनै पनि कन्ट्रोभर्सी नफसेका अर्थमन्त्रीहरू एकदमै कम छ र उहाँहरूले जतिवटा बजेट ल्याएको छ त्यो लक्ष्य हासिल गर्न सफल भइरहेको नभइरहेको अवस्थाले गर्दाखेरि यसले पनि नहुन सक्छ भन्ने शङ्का गर्न त सकिन्छ। तर हामीले सरकारको स्थिरता र नीतिगत स्थिरताको सम्भावना र साथमा लिडरसिपको इच्छा शक्तिलाई हेर्ने हो भने यो चाहिँ कार्यान्वयन हुन्छ कि यसलाई हामीलाई अचम्म पार्छ कि भन्ने कुरामा हामीले आशा गर्ने ठाउँ पनि धेरै कुरा छ। किन भन्दाखेरि देशले स्थिर माक्रो इकोनोमी समष्टिगत अर्थतन्त्रमा स्थिरता खोजेको छ र त्यसपछि गएर आर्थिक वृद्धि दर खोजेको छ, तेस्रो कुरा आर्थिक रूपान्तरण खोजेको छ र यी सबै चिज भइसकेपछि आर्थिक समृद्धि, सुशासन सहितको आर्थिक समृद्धि हासिल गर्न सकिन्छ कि भन्ने आशामा जनता बसेको छ र जनतालाई यसले निराशा गर्दैन भन्ने हामीले सोच्न सकिन्छ।
दीपक सर, अघि भन्सार दरकै पनि कुरा उठान गर्नुभएको थियो। कच्चा पदार्थ आयात गर्दा एक तह भन्सार दर कम गर्ने भनेको छ बजेटले। यसले उत्पादन लागत कति घटाउँछ र आम नागरिक यो भन्सार दर कम गर्ने भनिसकेपछि लाभान्वित कसरी हुन्छन्?
अब हाम्रो बजेट भाषणहरूको सिरिज हेर्नुहोस् तपाईँ, विगत धेरै वर्षदेखिको बजेट भाषणको सम्बोधनको क्रममा अर्थमन्त्रीज्यूहरूले जहिले पनि तयारी सामग्रीभन्दा एक तह कम कच्चा पदार्थमा भन्सार भनेर सम्बोधन गर्नुहुन्छ। मैले सरसर्ती विगतमा पनि थियो, यो सम्बोधनमा पनि थियो।
यो व्यवस्था विगतमा पनि थियो, यसपटक होइन, नयाँ होइन, यो
आज मैले त्यही हर्ष साथमा बिहान सरसर्ती भन्सार दरहरू सर हेर्न भ्याएको थिएँ। मैले कच्चा पदार्थमा भन्सार घटेको देखिएन मैले जानेसम्म है। अब हुन त भन्सारको दर चाहिँ 11 तहबाट 11वटा ग्रेडबाट घटाएर 9 कि 7मा
सातमा
7मा जाने।
झारिया छ। अब यहाँ के भयो भन्दा कच्चा पदार्थको भन्सार दर मात्र ठुलो च्यालेन्ज होइन हाम्रो देशको इकोनोमीको लागि, त्यो एउटा चाहिँ हो। कच्चा पदार्थमा भन्सार दर सस्तो हुनु पर्यो। हामीले मागी आएको अर्को कुरा के हो भने हाम्रो क्षेत्रीय सम्बन्ध र क्षेत्रीय एग्रिमेन्टहरूको कारणले हाम्रो देशमा आयात हुने तयारी सामग्रीहरू विविध सुविधा दिने नाममा कच्चा पदार्थभन्दा सस्तोमा तयारी सामग्री हामी सुविधा दिएर आयात गर्न भन्सार दर दिन्छौँ। हाम्रो च्यालेन्ज त्यहाँ हो। यो विगतको 12-15 वर्षदेखि नै भन्नुपर्छ, हाम्रो यो क्षेत्रीय संरचनाहरूको कारण, यो क्षेत्रीय नाम पट्याक्क नलिएको मात्र हुँ तपाईँलाई, क्षेत्रीय एग्रिमेन्टहरूको कारणले हामीले जे जस्ता भन्सार छुट दियौँ हाम्रो इन्डस्ट्री कोल्याप्स हुँदै गयो। यसमा पुनर्विचार गर्नु पर्यो एउटा कुरा। र अर्को कुरा के छ भन्दा भन्सार दर त एक तह घटाइने भनियो, अनि मैले अघि पनि भनिसकेँ यहाँ तयारी सामग्री उत्पादन हुन्छ, अन्तशुल्क चाहिँ किन थप्दै गयो हामीले कुरै बुझ्न सकेनौँ। बरु अन्तशुल्क यहाँ लगाउनु सट्टा भन्सारै बरु नघटाइदियोस् न, भन्सारमै 5% जोड्ने हो कि 10% अन्तशुल्कलाई त्यही गरिदियो,
हाल 360 वस्तुमा लाग्दै आएको अन्तशुल्क खारेज नै गरेको।
खारेज गरियो। मैले अघि पनि भनिसकेँ, मैले सरसर्ती हेर्दा निर्माण सामग्रीको कुनै पनि विधामा अन्तशुल्क हटेको पनि छैन, घटेको पनि छैन, हैन। हामीले मागेको कुरा चाहिँ के हो भने होला केही कुरामा सुविधा दिएको छ, मैले अघि नै भने थपिया पनि छ है अन्तशुल्क, हिजो सम्बोधनको कुरामा त्यो आएको छैन, मैले सरसर्ती हेर्दा कम्पेरेटिभ हेर्दाखेरि अलिअलि थपिएको पनि छ। हाम्रो कुरा चाहिँ के हो भने अन्तशुल्क कस्ट मात्र होइन, मैले अघि पनि भनिसकेँ होइन, अन्तशुल्कलाई सरलीकृत गर्न सकिँदैन भने अन्तशुल्कलाई लगाएर बरु भन्सारमै थपिदिए भइहाल्यो त, होइन। काम गर्नेलाई त सजिलो भयो। अन्तशुल्कको दण्ड सजाय, अन्तशुल्क राख्ने तरिका, अन्तशुल्कको विवरण बुझाउने ह्यासल जुन छ ससाना उद्योग व्यवसायले त्यो निर्वाह गर्न गाह्रो छ।
अब जस्तो कि पहिलेकै कुरा गर्ने हो भने पहिले शिक्षा र स्वास्थ्यमा कर लगाइएको थिएन। अब यसपटक हेर्ने हो भने निजी विद्यालय र निजी अस्पतालमा कर लगाएको छ। अब यो राम्रो भयो कि भएन?
अब यो विषयमा सरकारले आफ्नो स्रोत बढाउनतिर प्रयास गरे होला। अब जनतालाई एकातिरबाट सुविधा दिन्छु भनिएको छ, तलब पनि बढाएको छ, यता ट्याक्सको स्ल्याब पनि बढाइदिएको छ। आज बिहानदेखि मलाई 5-7 वटा क्वेरिज पनि आयो। मैले अनि हिजोको आर्थिक विधेयक हेर्दै जाँदाखेरि 50 युनिटसम्म विद्युत खपत गर्नेलाई भ्याट नलाग्ने भनेपछि अब 50 युनिटभन्दा बढी खपत गर्ने विद्युत कन्ज्युमरलाई भ्याट लाग्न लागेको हो कि? शिक्षा र उसको मात्र स्वास्थ्य मात्र होइन, हेर्नुहोस् है, विद्युतमा पनि के हो त्यो कुरा चाहिँ क्लियर छैन, मैले पढ्न सबै भ्याएको छैन, तर मैले ट्याक्क के देखेँ भने 50 युनिटसम्म कन्ज्युमर गर्नेलाई भ्याट नलाग्ने भनिएको छ। या त्यो मिस्टेक हो भनेर हामीले सम्झिन पाइयो भने त्यो चाहिँ सबैको लागि सुखद समाचार हुनेछ, होइन।
अब अर्थतन्त्रकै दृष्टिकोणले हेर्दा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक न्यायसहितको उदार अर्थतन्त्रको नारा लिँदै आएको छ आफ्नो बाचापत्रमा, घोषणापत्रमा, नीति तथा कार्यक्रममै, अब 5 वर्षलाई हेर्ने हो भने सामाजिक न्यायसहितको उदार अर्थतन्त्रलाई अङ्गीकार गरेको देखियो कि देखिएन?
यसो छ, हामीले यसलाई बहसको रूपमा पनि ल्याउनुपर्छ। ऋण लिएर सामाजिक सुरक्षा र सामाजिक न्याय हुन सक्दैन। जबसम्म उत्पादन हुँदैन, जबसम्म स्रोत हुँदैन, तबसम्म सामाजिक न्यायका विषय पनि हामीले एकदमै ध्यान दिएर गर्नुपर्ने हुन्छ। जस्तै हामीले विदेशबाट ल्याएका मानवाधिकारका कुराहरू, विदेशबाट ल्याएका हामीले उदारीकरणका कुराहरू या निजीकरणका कुराहरू या अन्य चिजहरू चाहिँ नि हाम्रो देशको अवस्था र अवस्थिति र चाहिँ नि स्रोत र साधनलाई हेरेर त्यो चाहिँ नि उपयोगी छ कि छैन भन्ने कुराको बहस एकदमै आवश्यक छ। अहिले उहाँले जे कुरा उठाउनु भएको छ के छ भन्दाखेरि विकृत उदारवादले या विकृत निजीकरणले हामीलाई चाहिँ नि कहीँ पनि पुर्याउँदैन। हाम्रो राष्ट्रिय उद्योगहरूलाई त्यसले चाहिँ नि सिद्ध्याउँछ। राष्ट्रिय चाहिँ नि तपाईँको लगानीलाई त्यसलाई निर्मम चाहिँ नि हत्या नै गर्छ या डिस्करेज गर्छ र सिफ्टिङ गरिदिन्छ, क्यापिटल फ्लाइट गरिदिन्छ। भन्न खोजेको हाम्रो जुन चाहिँ नि उद्योग व्यवसाय छ त्यसको बेस चाहिँ नि लगानी गर्ने वातावरण तयारी गर्नको लागि सहजीकरण वातावरण हुँदैन। त्यसले गर्दाखेरि एउटा कुरा हामीले सोच्नुपर्ने कुरा के छ भने उदारवादको अर्थ ब्लेम लगाएर लाइन अफ चाहिँ लगानी गर्न साथै अपराध हो भन्ने हिसाब, अपराध जन्माउने हिसाबले पनि त्यो चिजको मनोभाव यो वातावरण चाहिँ टुङ्ग्याउनुपर्छ। अनि माहौल जबसम्म हामीले निजी क्षेत्रको भित्र भएका निजी क्षेत्रको मनोबल वृद्धि हुँदैन, उहाँहरू चाहिँ प्रणालीगत रूपमा अर्थतन्त्रलाई योगदान गर्ने सुचारू रूपमा र खुल्ला रूपमा गर्न सक्दैन, तब हामीले वैदेशिक लगानी पनि आउँदैन र एनआरएनका कुरा पनि आउनेवाला छैन। जबसम्म, किन भन्दाखेरि ल्याउने कसले भन्दाखेरि सरकारले ल्याउने होइन, सरकारले मात्र वातावरण बनाउने हो, ल्याउने निजी क्षेत्रले नै ल्याउने हो। जबसम्म निजी क्षेत्र चाहिँ सबै चिजमा आफू आत्मविश्वास र उनीहरू मोटिभेट हुँदैन तबसम्म त्यो आउनेवाला छैन। र यी सबै चिज आर्थिक क्रियाकलापहरू नभएको अवस्थामा सामाजिक न्यायका कुराहरू पनि अधुरो हुन्छ। जबसम्म सरकारले ऋण लिएर म चाहिँ सामाजिक न्याय गर्छु त्यो दिगो हुँदैन। अहिले यो निरन्तर छ। अहिले हामीले चाहिँ सरकार यदि बजेटलाई हेऱ्यो भने त्यो बोझिलो हुँदै हुँदै आएको अवस्था छ र सरकारले ल्याएको एउटा अघि पनि मैले मेन्सन गरेँ, यो जसले सक्छ त्यसले छोड्ने, जसले सक्दैन त्यसले लिने भन्ने कारण के भन्दाखेरि यो बोझिलो भएको सङ्केत पनि हो। सामाजिक न्याय चाहिँ नि राज्यले दिएको छ, त्यसले गर्दाखेरि हामी सबैले उपभोग गर्नुपर्छ भन्ने लाइनमा, लाइन अफ थटमा छ। तर त्यसलाई चाहिँ त्यसो भएकोले गर्दाखेरि सरकारले यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ, ट्र्याकिङ गर्न सकिन्छ, जो मान्छे चाहिँ कार लिएर सामाजिक सुरक्षाका कुराहरू लिने या आफ्नो सामाजिक अधिकारलाई चाहिँ मेन्टेन गर्ने, त्यसपछि अन्य चाहिँ राज्यबाट लिनुपर्ने फेसिलिटिजहरू लिन्छ भने त्यो त सामाजिक न्याय भएन नि त। जो गरिब छ 20% या मल्टिपल चाहिँ पभर्टी इन्डेक्स लेभलमा चाहिँ 17% छ र यो अझ दलित छ, जो आर्थिक कमजोर छ, न्यून आएका छन्, यी मान्छेले जुन अधिकार पाउनुपर्ने कुरा हो त्यसलाई चाहिँ सरकारले व्यवस्थित रूपमा गर्न सकियो भने उनीहरूलाई आर्थिक अवसरका कुरा, सामाजिक अवसरका कुरा र साथसाथमा चाहिँ प्रशासनिक अवसरका कुरा र अन्य चाहिँ कानुनी चाहिँ न्यायका अवसरका कुराहरूलाई राज्यले चाहिँ व्यवस्थित गर्दै केही कुराहरू यो बजेटमा आएको छ, जस्तै डिजिटलाइजेसनका कानुनी चाहिँ न्यायालय इस्ट्याब्लिस गर्ने र त्यसलाई चाहिँ दूरदराजमा भएका जो मान्छेले पैसा तिर्न सक्दैन सामाजिक न्याय पाउनको लागि र चाहिँ न्याय पाउनको लागि तिनीहरूलाई सहजीकरणको लागि त्यो एउटा सुधार गर्ने भनेर प्रतिबद्धता ल्याएको छ। दोस्रो कुरा कानुनी चाहिँ सहायता प्रदान गर्ने भन्ने कुराहरू ल्याएको छ। आर्थिक रूपमा चाहिँ सामाजिक सुरक्षाका कुरा, यो भत्ताका कुराहरू भए र उनीहरूको दलितका बच्चाहरूलाई चाहिँ जुन खाजा खर्च भए, स्कुलका भए, आवासका कुराहरू यी र सुकुम्बासी र भूमिहीनका सवालमा उनीहरूलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा यो बजेटले ल्याएको छ। तर यो चाहिँ पाटो राज्यले मात्रै गरेर सक्दैन। जबसम्म हामीले रोजगारीको दायरा, आर्थिक क्रियाकलापहरू बढाउन सक्यौँ भने यी सबै चिज स्लो बिस्तारै त्यो चाहिँ घट्दै घट्दै गएर दिगो हिसाबमा उहाँहरू चाहिँ मध्यम न्यून मध्यमवर्गीय आय भएको समूहमा चाहिँ हामीले चाहिँ माथि ल्याउन सक्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि केही कुराहरू आर्थिक रूपमा आएको छ र केही कुराहरू सामाजिक सुरक्षाको हिसाबमा आएको छ। अब यो बजेट एउटाले सबै कुरा हुँदैन, यो बजेटले त निरन्तरता मात्रै गरेको छ, तर नौलो कुराहरू यसमा चाहिँ केही मात्रामा यसमा चाहिँ सरकारले जुन चाहिँ सामाजिक सुरक्षा बढोस् भनेर नीति लिएको छ त्यसको सकारात्मक प्रभाव चाहिँ पर्छ कि भन्ने आशा गर्न सकिन्छ। र
हामी अन्त्यतिर पनि छौँ। अब सरकारलाई सुझाव दिनुपर्दा, अर्थमन्त्रीलाई सुझाव दिनुपर्दा कार्यान्वयनका चुनौतीहरूलाई लिएर के सुझाव दिनुहुन्छ?
अब उहाँले भने जस्तै हामीले नीति ल्याउनु एउटा पाटो हो, दोस्रो कुरा नारा ल्याउनु र कार्यक्रम ल्याउनु पनि एउटा पाटो हो। त्यसको चाहिँ नि कार्यान्वयन गर्ने कुरा चाहिँ नि मन्त्रालयहरू हुन्। मन्त्रालयपछि फेरि तालुकदार चाहिँ कार्यालयहरूले यसलाई चाहिँ नि विभागहरूले र ले कार्यान्वयन गर्ने हुन्छ र यो चिजलाई चाहिँ नि जुन स्पिरिटमा बजेट आएको छ त्यही स्पिरिटमा चाहिँ नि मन्त्रालयहरूले र उसको चाहिँ विभागहरूले यसलाई कार्यान्वयनमा लिएर जाने हिसाबको लिडरसिप र मोनिटरिङ चाहिँ नि यदि अर्थ मन्त्रालयले निश्चित रूपमा गर्न सक्यो भने चाहिँ नि बजेट चाहिँ नि 100% कार्यान्वयन हुन्छ एउटा कुरा। दोस्रो कुरा, बजेटमा जुन स्रोत र साधनको अनिश्चितता छ त्यसलाई निश्चितता चाहिँ बनाउनु पर्यो। तेस्रो कुरा, आर्थिक रूपान्तरण कुरा र आर्थिक सुधारका कुराहरू जस्तै हामीले चाँडोभन्दा तदारुकताका साथ डे वानदेखि त्यो सुरुवात गर्नु पर्यो। डिजिटलाइजेसनका कुरा अहिले हामी चाइना चाहिँ 6G मा पुगेको छ, हामी 2G मा या 4G मा छौँ भने त्यसलाई कुन ढङ्गबाट गर्न सकिन्छ प्रम्प्टली चाहिँ नि त्यो गर्नुपर्ने देखिन्छ। अनि त्यो चौथो कुरा चाहिँ नि सुशासनका विषयमा जुन चाहिँ नि भ्रष्टाचार वा शून्य सहनशीलता चाहिँ नि त्यसलाई निरन्तर हुनु जरुरी देखिन्छ। र अर्को कुरा यसको चाहिँ हामीले छैटौँमा कुरा गर्दाखेरि यो बजेटका परियोजनाहरूको जुन क्यालेन्डर बनाउने भनेको छ त्यो क्यालेन्डरलाई चाहिँ नि प्रभावकारी ढङ्गबाट, इफिसियन्ट ढङ्गबाट चाहिँ नि हुनु जरुरी देखिन्छ। र साथमा चाहिँ नि जुन चाहिँ नि स्रोत र साधन सुनिश्चित भएन भने बजेटमा आएका जस्तै चाहिँ नि एक तह घटाउने या चाहिँ नि अन्य सुनिश्चितता घटाउने कम गर्ने भनिरहेका छौँ, त्यसलाई फेरि निरन्तरता दिएर अन्यल गर्यो भने सरकारप्रतिको जुन विश्वास छ त्यो घट्दै जाने अवस्था हुन्छ। त्यसले गर्दाखेरि सरकारले चाहिँ नि विश्वास हासिल गर्ने र यसले चाहिँ गर्छ भन्ने नीतिगत स्थिरता दिने र सुशासनलाई चाहिँ ध्यानमा राखेर यो आर्थिक उत्पादन र आर्थिक रूपान्तरणलाई चाहिँ क्यालेन्डर अनुसार चाहिँ काम गर्नको लागि मात्रै अनुरोध र चाहिँ सल्लाह दिन चाहन्छु म।
अन्त्यमा अब दीपक सर, जस्तो कि अहिले निजी क्षेत्र र खास गरी चेम्बर अफ कमर्सले अब कार्यान्वयन पक्षमा दिनुपर्ने सुझावहरू के के हुन सक्छन्?
मैले अघि पनि यहाँको कुरालाई जवाफको रूपमा राखिसकेको छु। साउन 1 गतेबाटै यसमा के भन्नुपर्दा हामीले भन्छौँ कि कार्यविधि बन्नुपर्ने, हाम्रो देशको एउटा जटिलता पनि भन्छु म। अब यहाँ पास भइसकेपछि यसलाई कार्यविधि बन्नु पर्यो, कार्यविधि बन्नुपछि अब यो कार्यविधि चाहिँ जहिले पनि कहिलेकाहीँ बन्दा बन्दै अर्को बजेट आउन भ्याइसकेका हुन्छ। त्यो नगरौँ, छिटो जे जति कुरा बजेटले सम्बोधन गर्ने प्रयास गरेको छ तुरन्तै कार्यविधि गरौँ र सम्बन्धित यो बजेट विनियोजन गरिसकेपछि सम्बन्धित मन्त्रालयहरूलाई पनि जिम्मेवार बनाउनु पर्यो र विश्वास पनि गर्न सक्नु पर्यो भन्छु कि म। किन हामी छलफलको क्रममा धेरैवटा मन्त्रालय जाँदाखेरि के भनिन्छ भन्दा बजेट विनियोजन पनि गरे हो तर खर्च गर्नलाई प्रत्येकचोटि फेरि अर्थ मन्त्रालयबाट स्वीकृति लिनु पर्यो अनि यो अलिकति हामीलाई पनि अप्ठ्यारो छ भन्ने खालको कुरा उहाँले अनिश्चितता उहाँले प्रकट गर्नुहुन्छ एउटा कुरा।
स्रोत सुनिश्चितताको लागि।
र अर्को कुरा म अन्तिममा तपाईँले भनिहाल्नु भयो भएर मैले नराखी नहुने विषय चाहिँ यो पटकको क्रान्तिकारी परिवर्तन भन्छु म त होइन, जेनजीको परिवर्तनको जुन लहर छ यो पटकमा हामीले पुँजीगत खर्च बढाउने प्रयास गर्नु पर्थ्यो र चालु खर्च घट्न केही न केही के सिम्बोलिक रूपमा भए पनि चालु खर्च घटाउने प्रयास गर्नु पर्थ्यो, त्यो चाहिँ यसपालि हुन नसकेको देखियो होला। अब यो सरकारको निरन्तरतासँगै अर्को बजेटमा त्यो पक्कै होला। मैले यहाँ खालि तपाईँहरूले सोध्नु भएको कुरा चाहिँ कस्तो छ हामी कहाँ भन्दा हिजो बजेट भाषण हुने बित्तिकै भन्सार दर चाहिँ आजै लागू हुन्छ फेरि है। हिजो अझ मौका पऱ्यो भने हिजोको होइन अस्तिको सामानको पनि भन्सार दर फेरि पुनर्मूल्याङ्कन चाहिँ हुन्छ। भनेपछि सरकार आफूले लिने चिजमा जति एलर्ट हुन सक्छ भने दिने चिजमा पनि हुनु पर्यो एउटा कुरा। र अर्को कुरा निजी क्षेत्रको मागहरूको विषयमा चाहिँ यो निजी क्षेत्रको माग हो, निजी क्षेत्रको माग हो भनेर मात्र सरकारले बुझ्नु भएन, निजी क्षेत्रको सल्लाह पनि हो। आज नेपाल चेम्बर अफ कमर्स स्थापना भएको के त भन्दा त्यो बेलामा 7 सालमा पहिलोचोटि बजेट निर्माण गर्नलाई सल्लाह दिनलाई जन्मिएको संस्था हो। भनेपछि यो निजी क्षेत्रले सधैँ माग मात्र गर्ने, सल्लाह दिनलाई जन्मेको हो नि। हामी त सल्लाह सरकारको एउटा अघोषित या अघोषित त नभने घोषितै हो हुन त, हामी के भोलिन्टरी सल्लाहकार पनि हौँ। अनि हाम्रो कुरालाई उहाँले सुनिदिनु पर्यो। र हामी कस्तो हुन्छ भन्दा हाम्रो पनि अप्ठ्यारो भनेको चेम्बरको अप्ठ्यारो के छ, हामी कहाँ एसोसिएट भएको सदस्यहरू जिल्लाबाट हुनसक्छ, विकट ठाउँबाट हुनसक्छ, काठमाडौँको न्यु रोडबाट हुनसक्छ, औद्योगिक परिवारहरू हुनसक्छ, सबैको समस्याहरूमा विविधीकरण छ, धेरै नै अन्तर छ समस्या। अनि हामीले यसलाई चाहिँ क्रिटिकल्ली मात्र लिन भएन, हामीले सल्लाह दिएको कुरालाई यसो अब सम्बन्धित निकायहरूले होइन सुनिदिएपछि अब के हुन्छ, हामीले त हिजो त स्वीकारेकै हौँ नि, हामी त असाध्यै राम्रो नै छ नि, नराम्रो त हामीले अहिले पनि भनेको छैन।
सुनिदिनु पर्यो।
तर के छ भने जहिले पनि हाम्रो कुरा चाहिँ के भने गर्न सक्ने प्रयास सरकारले अरू धेरै थियो, त्यो गरिदिएको भए अझ बेटर चाहिँ हुन्थ्यो।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।